तपाईलाई चाहिँ किमो चढाउनु पर्छ भन्नुभयो। म छक्कै परेँ। ल बच्चा साथमा छ, एक्लै छु होइन, बच्चा साथमा छ, किमोको कुरा आयो। किनभने मैले सुनेको त किमो भनेको त क्यान्सर हुनेहरूलाई मात्र छ होइन।
क्यान्सर हो।
अनि केही भन्नै सकिनँ। त्यहाँ डक्टर बोल्दै हुनुहुन्छ होइन, अब एउटा ब्लड चेकअप गर्नुहोस्, त्यो राम्रो आयो भने तपाईँलाई चढाउनु पर्दैन, यदि त्यसमा राम्रो आएन भने चाहिँ तपाईँलाई चढाउनु पर्छ भन्नुभयो। म त ए सिधै छ मेरो जिन्दगी जस्तो लाग्यो कि होइन। अब बच्चालाई बोकेको छु, के होला त, त्यो जीवनसाथी छैन नि त मसँग, मेरो बुढा छैन, जो मान्छे हुनुपर्ने थियो नि त्यो मान्छे छैन। ओहो भनी रुममा आएँ, त्यही कुरालाई सम्झिरहेको छु। ल म त सिधै छ, अब त छैन अब म त। त्यसपछि उसलाई फेरि फोन गरेँ, मलाई त डक्टरले त ल यस्तो यस्तो भएको भनेछ भन्दाखेरि उसले के भन्यो भने ल त्यसो भए म 2 लाख रुपियाँ पैसा रेडी पार्छु, तेरो पाटे घर निकालेर फालिदिने भने कि सिधै। त्यो के रोग भएको छ होइन, कहाँ के भएको छ त्यो सोधेको छैन क्या, सिधै अब उसको चाहिँ थियो क्या। एकचोटि पनि मलाई त्यो रोग लागेर होइन एकचोटि पनि हस्पिटलमा पाइला टेक्दिएको छैन क्या। मेरो श्रीमतीलाई चाहिँ के भएको त भनेर त्यो एकचोटि पनि त्यो हस्पिटलमा गएन। हो त्यो चिजहरूलाई अहिले सम्झिँदाखेरि म भगवान्ले मलाई साथ दिनुभएको रहेछ जस्तो लाग्छ, किनकि मलाई त्यो रोग रहेनछ नि त। यदि भएको भए त सायद आज म बाँच्दिनँ थियो होला, यो ठाउँमा हुँदिन थियो होला होइन। तर पनि अझ कहिलेकाहीँ जस्तै त्यो रोग लागेको 6-7 महिनापछि चाहिँ के भन्थ्यो भने तँ त क्यान्सर भएको मान्छे हो, तँ कतिखेर मर्छ के थाहा छ र भन्थ्यो क्या। मैले भन्थेँ यदि मलाई लागेकै छ भने ठिक छ त, मर्नु एक दिन जसलाई पनि पर्छ, आज हो या भोलि होइन, अब छिटो मर्छु त के भयो त, म मऱ्यो भने तेरो बच्चा सम्हाल्न त, मैले त्यही भने। तर आज भनौँ न 6 वर्ष भयो है, 6 वर्षमा म आज यहीँ छु, जिउँदो छु। मैले छोरालाई अँगाल्न सकेको छैन, अब यता छोरीलाई बाबाले जस कारण चाहिँ
कहिलेकाहीँ मनै जितेर गएर बरु छोरा भेट्छु भन्ने नि हुन्छ।
जाउँ जस्तो लाग्छ। अब उनीहरूको एउटा फ्यामिली छ नि त होइन, जब एउटा फ्यामिली भइसकेको मान्छेलाई चाहिँ सकेसम्म किन टर्चर गर्नु। म चाहिँ मेरो कारणले कोही दुःख नहोस्, बरु म सहन्छु। मेरो भनौँ न अब पहिलो मान्छेलाई दुःख नहोस्, मैले गरेर कसैले कुरा काटिने बाटो नहोस्, उसको राम्रो होस् होइन। मेरो त जे छ, तर मेरो सुरुकै किन घरबार बिग्रियो होला, त्यो चाहिँ नबिग्रेको भए हुन्थ्यो। उसँग नै बरु मेरो दुःख सुख या फिर उसले मलाई कुटोस् कि मारोस् कि काटोस् कि होइन, बरु म उसँगै बसेको भए हुन्थ्यो होला, किन मैले चाहिँ गरेछु जस्तो लाग्छ क्या। त्यो चाहिँ मेरो जिन्दगीलाई होइन। नभए त आज म त्यो मान्छेसँग भएको भए मलाई सबैजनाले राम्रै भन्थ्यो कि या नराम्रै भन्थ्यो कि होइन, सायद जे पनि भन्थ्यो होला, भन्न त जे पनि भन्थ्यो होला।
भन्थ्यो।
त्यही पनि आज त्यहीसँग भइदिए भए पनि, जस्तै अब मेरो मम्मीले बाबाको कुटे सहनुभयो, हेला सहनुभयो होइन, अनि त्यसकै उदाहरण मलाई दिन्छ नि त, तैँले पनि त्यो सहेको भए हुन्थ्यो। अब अहिलेको मान्छेले त सहनै चाहँदैन, किन भन्दा पहिलाको मान्छेले जिउन चाहेन, जिन्दगी के हो भनेर बुझेन, अहिलेको मान्छेले त जिन्दगी बुझेको छ नि त।
श्रेष्ठजी तयार चाहिँ हुनुहुन्छ?
एकदमै।
ल, आज तपाईँसँग म पहिलोपटक कुरा गर्दैछु, त्यो पनि सरगम पडकास्टमै। कुरा कहाँबाट सुरु गरौँ? सिन्दुरबाटै सुरु गरौँ के अरे है।
हुन्छ।
अहिले सिन्दुर पोतेमै देखिनु भएको छ। अब हामीले पहिला पहिला चाहिँ त्यो कहानी अनुसार चाहिँ तपाईँ सिन्दुरतिर त्यति देखिनुहुन्न थियो।
हजुर
जीवनको एउटा टर्निङ पोइन्ट तपाईँको अलिकति विक्षिप्त पनि थियो होइन?
हजुर।
फेरि नयाँ जीवनको सुरुवात गर्नुभयो हो?
होइन होइन, यस्तो हो, अब विधवा पनि भन्न मिल्दैन, अब श्रीमान छ भने पनि श्रीमान पनि हुनुहुन्न, यो चाहिँ एउटा अब भगवान्को प्रसादको स्वरूप लगाएको भनौँ न।
हजुर, तपाईँले जे पाउनु भएको त्यसलाई स्वीकार्नु भएको भनौँ है।
हजुर।
अझ नजिक राखेर बोलौँ न है, बराबर हुन्छ साउन्ड। ल, अनि यो अहिले यो सिन्दुरपतेको कुरा फेरि जोडौँला होइन। चिया बेच्न छोड्नुभयो कि बेच्दै हुनुहुन्छ?
बेच्दैछु।
पहिलाकै जसरी बेच्नुहुन्छ कि अलिक फरक तरिकाले?
होइन, अहिले चाहिँ सटरमा गर्छु।
सटरमा?
हजुर हजुर।
ए पसलै थाप्नुभयो? कहाँ राख्नुभयो?
इमाडोल बाहुनधारा।
ए इमाडोलमा है।
हजुर।
कति भयो खोल्नु भएको?
2 वर्ष, 2 वर्ष भयो।
2 वर्ष भयो है।
हजुर
यो 2 वर्षको अन्तरालमा भनौँ न होइन, त्योभन्दा अगाडि तपाईँ अलि बढी धेरैले सोसियल मिडियामा खोजेको कति बेला हो?
हजुर। मलाई चाहिँ लकडाउन पछि जब म फर्स्ट टाइम चाहिँ मलाई एकजना दाजुले चाहिँ फोटो खिचेर हाल्नु भएको बेलादेखि नै भनौँ भनेपछि 2000 त्यस्तै 21, 20-21तिर होला।
लकडाउनपछि। तपाईँको फोटो कहाँबाट आएको थियो?
यो चाहिँ गर्खुचोक इमाडोलबाटै हो।
कसले कसले पठाउनु भएको थियो? को हुनुहुन्थ्यो फोटो हाल्ने चाहिँ याद छ?
फर्स्टमा चाहिँ मैले यो काम गर्दाखेरि चाहिँ बिहानको 4:30 त्यस्तै भएको थियो होला। अनि त्यतिखेर चाहिँ एकजना दाजु आउनुभएको थियो। उहाँले चाहिँ जस अरूलाई नै बस पार्कमा पुऱ्याउनुको लागि चाहिँ गाडी चढाउन भनौँ न आउनुभएको बेलामा चाहिँ मलाई देख्नु भएको थियो। उहाँ पनि सानोतिनो पत्रकार हुनुहुँदो रहेछ।
हजुर।
अनि उहाँले चाहिँ त्यो काम गरिरहेको देख्नुभएको भएर चाहिँ उहाँले सोध्नुभयो, म एउटा हजुरको फोटो लिन्छु, माइन्ड गर्नुहुन्छ कि हुँदैन भनेर। अनि त्यसपछि मैले सोचेँ फोटो एउटा जब के नै हुन्छ र, हुन्छ खिच्नु भनेर भने। त्यसपछि उहाँले चाहिँ मसँग फोटो खिच्नुभयो। मेरो पनि 2-4वटा फोटोहरू खिचेर चाहिँ उहाँले चाहिँ फेसबुकमा हालिदिनु भएको थियो।
हजुर। नाम थाहा छ उहाँको?
उहाँको चाहिँ गजेन्द्र राज निमाङ।
ए हजुर, उहाँ मिडिया फिल्डकै हुनुहुन्थ्यो।
हजुर, हल्का त्यस्तो साह्रो त होइन, जस अलिअलि।
त्यसपछि तपाईँको तस्बिर भाइरल भयो र तपाईँलाई खोज्न थाले।
हजुर। भोलिपल्ट चाहिँ म बिहान फेरि त्यही टाइममा जब म चिया बेच्न हिँडेको थिएँ नानीलाई लिएर, त्यतिखेर चाहिँ दुईजना मिडियाहरू आउनुभएको थियो।
त्यसपछि मिडियाभरि तपाईँ हुनुभयो होइन?
हजुर, तर मलाई थाहा थिएन मेरो त
तपाईँ मिडियाभरि पनि हुनुभयो, अनि फेरि मिडियाले तपाईँलाई यति माथि पुर्याइदियो अनि फेरि पछारिदियो होइन?
त्यो यस्तो हुँदो रहेछ। अब सोझो मान्छेलाई जसले पनि त्यही हो, सोझो मान्छेलाई जसले पनि युज गर्छ होइन आफ्नो।
किन पछारिनु भयो?
अब यस्तो हुन्छ हरेक कुराहरू। अब हुन त मैले आफैले म सोसियल मिडियामा आएको होइन होइन, किनभने मैले कसैले मलाई म यस्तो गर्छु भनेर पनि भनेको होइन होइन।
होइन,
अब त्यो मेरो हुनु थियो, भयो होइन। र पछि पछि अब यस्तो राम्रो गर्दै जान्छ होइन, गर्दा गर्दै अब त्यहाँ नराम्रो पनि हुँदो रहेछ।
कन्ट्रोभर्सी के कुराले बढी आयो तपाईँको?
अब अतीतका कुराहरू त्यही।
विवाहका कुरा जोड्नुभयो, तपाईँको डिभोर्स चाहिँ भन्नुभएको थिएन हो?
हजुर, होइन, मेरो चाहिँ मेरो दोस्रो विवाह हो, यो चाहिँ मेरो सेकेन्ड हो होइन। अनि पहिलाकोबाट चाहिँ अलिकति कुराहरूलाई लिएर आइयो भनौँ न।
हजुर। ए अहिले चाहिँ सेकेन्ड विवाह पनि बिग्रियो, पहिलो पनि बिग्रियो, सेकेन्ड पनि बिग्रियो, त्यसले गर्दा चाहिँ तपाईँको अतीत डबल कथा आइदियो होइन?
हजुर, डबल कथा आयो।
तपाईँले पहिलो भन्नुभएको थियो मिडियामा।
हजुर, होइन, मेरो चाहिँ मैले त्यस्तो पहिलो अब फर्स्ट यस्तो हुन्छ, अब कसैले पनि आफ्नो कहानी हतपत बताउँदैनन्, किनभने हामीले त्यो पास्टलाई बिर्सिनै पर्ने हुन्छ।
ए भनेको तपाईँलाई कसरी कन्ट्रोभर्सीमा ल्यायो नि, उसको त दुइटा विवाह भइसकेको रहेछ भनेर कन्ट्रोभर्सीमा ल्याए।
हजुर हजुर, मेरो छोराकोबाट कुरा आयो, जस्तै अब छोरा रहेछ फलाना यस्तो उस्तो भन्ने कुराहरूलाई जब थाहा पाएपछि चाहिँ अब मिडियाहरूले चाहिँ त्यसलाई लिएर आयो भनौँ न।
तपाईँको पहिलो विवाह चाहिँ कहाँ भएको थियो?
मेरो यता लेले।
लेले।
हजुर, यता मेरो नुवाकोटै हो।
दोस्रो चाहिँ नुवाकोट।
हजुर
अहिले नुवाकोटको खास तपाईँले नुवाकोटको परिवारको सम्बन्ध बिग्रिएको कुरा जोड्नु भएको थियो होइन मिडियामा चाहिँ?
हजुर हजुर हजुर,
तपाईँले पहिलो घरबार बिग्रिएको कुरा चाहिँ ल्याउनु भएको थिएन है?
छैन छैन छैन,
त्यसपछि तपाईँले विवाह पनि गर्नु भएन।
गरेको छैन।
दोस्रो घरबार बिग्रिएको कुराहरू पनि जोडौँला, पहिलो पनि जोडौँला होइन?
हजुर
तर यो बिचले भनौँ न, यो दुई कुराले चाहिँ तपाईँ लगभग लगभग मिडियाबाट डिस्टेन्स रहनुभयो।
हजुर,
तपाईँ लगभग मलाई लाग्छ 2-3 वर्षपछि मात्र मिडियामा देखिनु भएको छ, 2 वर्षै माथि भनौँ न होइन?
सायद। हजुर हजुर
र कलाकारितातिर चाहिँ तपाईँले भिडियो म्युजिक भिडियोहरू खेलिरहेको देख्छौँ नै।
हजुर।
किन मिडिया त्यो तपाईँलाई यति धेरै दूर भइदियो?
अब यस्तो हुन्छ, हरेक कुराहरू चाहिँ हामी चाहिँ कस्तो हुन्छ भने त्यो भनौँ न जुनै कुरा पनि गर्दाखेरि चाहिँ नयाँ होस् होइन, जहिले पनि त्यही कुरालाई मात्रै अगाडि ल्याउँदाखेरि चाहिँ त्यो चिजले चाहिँ अब हुन त अरूलाई फाइदा होला तर मलाई बेफाइदा हुन्छ, किनभने मेरो एनर्जी लस हुन्छ होइन।
तपाईँको पास्ट हो त्यो त होइन?
मेरो त मेरो पास्ट हो, हुन त मान्छेको सबैको आफ्नो आफ्नो पास्ट हुन्छ, तर त्यो पास्टलाई किन ल्याउने त, त्यो त गइसक्यो नि होइन। त्यसलाई त्यो चिजले गर्दाखेरि त आज म जिउन सकिरहेको छु, मैले त्यसलाई बल पाएको छु होइन। अब फेरि पनि त्यसलाई नै मतलब निको भएको घाउलाई नै फेरि कोट्याएर त्यसलाई घाउ बनाउनु भन्दा त त्यसलाई त निको पार्ने उपाय रोज्ने हो नि त होइन।
हो त नि,
अब जतिखेर पनि त्यो पास्टकै बारेमा कुरा ल्यायो भने त त्यो घाउ हुन्छ, घाउ भएपछि त्यसले एउटा चिज भनौँ रोग निम्ताउँछ होइन।
हो, दुख्छ, हो,
किनभने त्यसले सायद अब भनौँ न बिख शरीरमा बिख छरेपछि त बाँच्ने कुनै आधारै हुँदैन।
हुँदैन।
त्यही भएर मैले चाहिँ सकेसम्म त्यो पास्ट बिर्स्यौँ, अगाडि बढौँ, किनभने सबैको लाइफमा हुन्छ, मेरो मात्रै होइन होइन। म हेर्छु मान्छेहरूको पनि, त्यही भएर म मिडियामा आएर मलाई के फाइदा छ र? मैले फाइदा त केही नै देखिरहेको छुइनँ।
तर तपाईँलाई मिडियाकै कारणले पनि त हिजो सडकमा चिया बेच्ने चियावालीलाई एउटा सटरसम्म त पुऱ्याएको हो नि।
होइन, यस्तो हुन्छ, नाम कमाउन हरेक मान्छेले चाहन्छ, तर बदनाम कमाउन त चाहँदैन नि त। तर
भनेको यसरी बुझ्नु पर्यो, सृष्टिको नामसँगै बदनाम पनि सँगसँगै गयो।
हजुर, अब त्यो त गयो नि त, मलाई फाइदा भन्दा जस मपट्टि।
यसरी बुझौँ, तपाईँलाई जसले ल्याए त्यही व्यक्तिहरूबाट चाहिँ तपाईँको जीवनमा असर पर्न थाल्यो हो
हजुर हजुर, जो व्यक्तिलाई भनौँ न मलाई ल्याइयो उनीहरूलाई फाइदा भयो, मलाई बेफाइदा भयो होइन। किनभने सही नै
होइन? अझ तपाईँलाई जुन मिडियाले सुरुमा पपुलर बनायो त्यही मिडियाले नै तपाईँलाई नेगेटिभ रोल खेल्यो र।
होइन, उहाँहरू त धेरै राम्रो हुनुहुन्थ्यो, उहाँहरूले त मलाई त्यो सपोर्ट गर्नुहुन्थ्यो हरेक कुराहरूमा, अब राम्रो नराम्रो यताउता सबै उहाँहरूबाट चाहिँ मलाई त्यस्तो कुनै नै नराम्रो आजसम्म पनि आएको छैन। जुन फर्स्ट मलाई भिडियो खिच्नु भएको थियो उहाँहरूबाट त मलाई एकदम राम्रो छ,
व्यवसाय कस्तो हुँदैछ?
ठिकै छ, चलिरहेको छ।
ठिकै छ। सडकमा चिया बेच्दा फाइदा भयो कि? मतलब त्यो त बिहान 4 बजे एउटा छोरी काखमा चेपेर होइन, अनि सडकमा चिया बेच्दै त्यो पनि हजुर प्लिज मेरो किनिदिनुहोस् न, आज चाहिँ खाइदिनुहोस् न, मिठो छ भनेर जबरजस्ती खुवाउन पर्ने अवस्था हो नि त।
हजुर हजुर,
त्यो बाध्यता, कतिले त चिया नखाँदा नखाँदै पनि खानुहोस् न खानुहोस् भनेर खुवाउनुपर्छ।
एकदमै एकदमै एकदमै।
त्यो रात होइन उज्यालो नहुँदै आँखा मिच्दै जाँदाको क्षण र आज आफू बस्ने डेरा नजिकै आफूलाई आफ्नो परिवारलाई सँगै राखेर पसल राख्दा उस्तै छ कि अलि फरक छ कि या झन् कमजोर छ व्यवसाय?
नै व्यवसाय त धेरै राम्रो छ होइन, पहिलाभन्दा अब भनौँ न एउटा पहिलाको जुन रोडमा गरिएको काम त अब गाह्रै हो, एउटा बच्चालाई सेफ छैन, अनि पानी अब हुरी बतास आउँछ त्यस्तै होइन, काम गर्न भने जस्तो गरेर पाउँदैन। अब अहिले त जे जस्तो भए पनि आफूले भने जस्तै गर्न पाएको छु नि त। तर गाह्रो चाहिँ गाह्रै हुन्छ, किनभने थप फेरि एक भनौँ जिम्मेवारी बढ्छ, भाडा तिर्नु पऱ्यो।
भाडा तिर्नु पर्यो
अब अहिले यस्तो महँगाइ छ हरेक कुराहरू होइन, मेन चाहिँ अब टेन्सनै त्यही हो, भाडाकै आउँछ
होइन, नत्र भने सडकभन्दा त जे भए नि पसलै ठिक छ नि।
एकदमै।
पसलसम्म पुग्न चाहिँ कति समय लाग्यो तपाईँलाई?
पसलसम्म पुग्नलाई लगभग लगभग लाग्यो होला, 1-1.5 वर्ष लाग्यो होला।
1-1.5 वर्षै लाग्यो है।
हजुर,
अहिले कति भयो तपाईँले पसल थाप्नु भएको?
2 पुरा भएर 3मा लाग्यो भनौँ न।
3 वर्ष भइसक्यो।
हजुर,
ग्राहक कतिका आउँछन्?
आउनुहुन्छ।
आउनुहुन्छ।
हजुर,
पुराना पुराना तपाईँले सडकमा चिया बेच्दाका ग्राहकहरू चाहिँ आउनुहुन्छ कि आउनुहुन्न?
कतिजना त आउनुहुन्छ, पुरानै हुनुहुन्छ। अनि हजुर, ग्वार्को हिमाडोलमै हो।
ग्वार्कोमै हो कि कहाँ भन्नु पऱ्यो पसल चाहिँ? पसल पनि त्यहीँ राख्नुभयो?
हजुर
ए, तपाईँको त्यो थाहै ठाउँ भयो।
हजुर, एकदमै।
जीवनको एउटा क्षण तपाईँले निकै कष्टकर बिताउनु भयो होइन?
हजुर
दोस्रो विवाह पनि गर्नुभयो, फापेन।
हजुर,
पहिलो विवाह त तपाईँको जीवन लामो यात्रामा तय भयो कि भएन? भयो
लामो भने त्यही 4-5 वर्ष त,
4-5 वर्ष। दोस्रो विवाह चाहिँ कति वर्ष?
1 वर्ष पनि, 1-2 वर्ष भनौँ न, 2 वर्ष।
2 वर्ष। तपाईँ भाइरल भइसकेपछि विवाह भयो र दोस्रो?
हजुर होइन, पहिला नै हो, पहिल्यै।
पहिल्यै हो है। भनेको त्यो भाइरल हुँदा तपाईँको दोस्रो विवाह पनि टुटिसकेको थियो,
ल ल, ड्युटी हाम्रो
डिभोर्स भन्ने पेपर भएको थिएन?
डिभोर्स चाहिँ भएको छैन हाम्रो फेरि।
ए, दोस्रो पनि भएको छैन कि पहिलो पनि भएको छैन?
पहिलो त डिभोर्स भइसक्यो, दोस्रो चाहिँ भएको छैन। दोस्रो चाहिँ हाम्रो कस्तो भने यो लकडाउन, फर्स्ट लकडाउनमा नै हामी छुट्याएको थियौँ भनौँ न।
भेटघाट छैन?
भेटघाट कहिलेकाहीँ पहिला हुन्थ्यो, अहिले त लगभग 2 वर्ष भयो भएको छैन।
फोनसोन
फोन गरिरहनुहुन्छ कहिलेकाहीँ।
के भन्नुहुन्छ?
अब हरेक कुराहरूलाई त्यही हो, दुःख बिर्सेर अब नयाँ जिन्दगी सुरु गरौँ भन्नुहुन्छ।
ए, फेरि फेरि हामी एक हुनु पऱ्यो भन्नुहुन्छ?
भन्नु चाहिँ हुन्छ, अब मलाई चाहिँ विश्वास नलागेको
तपाईँले नै छोडिदिनु भयो।
होइन। अब सुध्रिने कोसिस छैन नि त उसको मेन
खास उहाँ चाहिँ अलिकति मादक पदार्थ सेवन गर्ने हो
उहाँ त्यस्तो पनि हो। अनि अलिकति जिम्मेवारीबाट पनि धेरै ऊ हुनुहुन्छ, टाढा भनौँ न।
भन्दा
अब एउटा भूमिका जस्तै एउटा परिवारमा एउटा ठुलो उहाँ हुनुहुन्न, अब छोरी छ, उसले के गर्नुपर्छ भन्ने कुरा अहिलेसम्म पनि उहाँले त्यो कुरालाई सोच्नु भएको छैन।
पारिवारिक भूमिकामा हुनुहुन्न। उता कान्छो भनौँ न, अहिले दोस्रो विवाहपछिको सन्तानहरू तपाईँको?
मेरो हजुर छोरी चाहिँ
पहिलोबाट छोरा।
पहिलाबाट छोरा।
ए, आमा त तपाईँ भइसकेपछि ठिकै छ। यो जिन्दगी भनौँ न होइन, टुटफुट यात्रा आफ्नो ठाउँमा हुन्छ।
हजुर हजुर, धेरै नै।
कहिलेकाहीँ भाग्यरेखामा जे लेखिएको छ त्यो पुरा हुन्छ नै भन्ने नै छ नि त, होइन?
हजुर
तपाईँले यो दुईवटा जिन्दगी कटाउनु भयो, दुवै असफलताको चाहिँ स्वाद चाख्नुभयो।
हजुर।
विवाह नै महत्त्वपूर्ण रहेछ।
यस्तो हो, अब हामी छोरी मान्छेको लागि त भनौँ न असल श्रीमान पऱ्यो भने त एकदमै महत्त्व नै हो होइन, एउटा साथी भनौँ न। किनभने तपाईँले अब म छोरी मान्छे जस्तै तपाईँको घरमा आयो भने तपाईँले कसरी राख्ने भन्ने त तपाईँको हातमा हुन्छ, मेरो त केही पनि हुँदैन।
हो त नि।
मैले त तपाईँको एउटा जे बाटो देखाउनुहुन्छ म त्यसैमा हिँड्ने हो। अब मलाई मेरो श्रीमानले अब लानु त भयो, तर कसरी राख्नुपर्छ र कुन ठाउँमा राख्नुपर्छ भन्ने उहाँले त्यो मलाई भनौँ न एउटा ठाउँ दिनु भएन होइन। तर यस्तो हुन्छ, अब छोरी मान्छेलाई एउटा लोग्नेले छोडेपछि जता पनि गाह्रै छ होइन। तर जिउनको लागि त सहाराको लागि, भोलि एउटा बोल्नको लागि, आफूलाई तातो पानी तताइदिनको लागि, या फिर कुनै गाह्रो साह्रो भयो भने त्यतिखेरको लागि त आफ्नो जीवनसाथी जस्तो त अरू कोही पनि हुँदैन नि त।
यसरी बुझौँ, पहिलो घरबार टिकेन भने दोस्रो गाह्रो रहेछ भन्ने बुझौँ।
गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो छ।
किन होला दोस्रो घरबार टिकेन? कि टचर पहिलेकै कुरालाई बढी दिनुहुन्थ्यो?
अब त्यस्तो टर्चर पनि केही पनि दिनुहुन्न उहाँले। फेरि अहिलेसम्म त्यस्तो खाएर आएर कुट्नु पनि भएको छैन, त्यस्तो नराम्रो वचन पनि लाउनु भएको छैन। अब खै के भन्ने, अब नसिबमा नभएको भनौँ न।
के कुराले त तपाईँ यति धेरै आफ्नो श्रीमानबाटै टाढा हुनुपर्ने अवस्था बन्यो भन्नुहोस् त?
अब यस्तो हो, जब हाम्रो लाइफमा सुरुमा बच्चा नहुँदा त राम्रै चलिरहेको थियो, धेरै राम्रो भइरहेको थियो, अब राम्रै चल भनौँ न। जब हाम्रो लाइफमा चाहिँ छोरी आयो होइन, छोरी आइसकेपछि चाहिँ अलिकति केही खटपटहरू भइरहेको थियो। जब छोरी आएपछि चाहिँ र उहाँको बानी एउटा झुट बोल्ने, असाध्यै झुट बोल्नुहुन्थ्यो उहाँले होइन। जिम्मेवारीबाट पनि एकदम टाढा र अनि के कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा नसोच्ने होइन। अब लाइफ भनेको त दुईजनाले तय गर्ने हो नि त, के गर्दा कस्तो हुन्छ भन्ने कुरा। अनि उहाँको त्यो छैन एउटा पनि, उहाँ आफ्नो तालले खाने, आफ्नो तालले हिँड्ने।
पेसा के गर्नुहुन्थ्यो?
पेसा त ठेकदार, हजुर ठेकदार हुनुहुन्थ्यो भन्थ्यो है।
ठेकेदार हुनुहुन्छ।
अब अहिलेसम्म मलाई थाहा छैन काम चाहिँ उहाँले के गर्छ भन्ने कुरा। मलाई चाहिँ म ठेकदार हो, म यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्थ्यो। अब
कसरी भेट भएको थियो? दोस्रो घरबार चाहिँ कसरी सुरु भएको थियो?
हाम्रो फेसबुकमा हजुर
फेसबुकबाटै लभ पर्यो, फेसबुकबाटै विवाह भयो, सिन्दुर पनि हाल्नुभयो,
हजुर सिन्दुर चाहिँ हालेको छैन, हाम्रो विधि चाहिँ पुरा गरेको छैन।
विधि पुरा गर्नु भएको छैन भनेको तपाईँहरू लिभिङ टुगेदरमै सन्तान प्राप्ति गर्नुभयो।
छैन। हजुर हजुर
त्यसपछि तपाईँहरू बिचको सम्बन्ध खटपट भयो र टुट्यो। पहिलो घरबारको कुरा जोडौँ न है, पहिलो चाहिँ कसरी टुट्यो तपाईँको?
हुन्छ। पहिलाको चाहिँ अलिकति उहाँ त्यही मादक पदार्थ धेरै खानुहुन्थ्यो, अनि कुरा नमिल्ने, उहाँको पनि त्यही हो, कुरा नमिल्ने। अब भनिहालेँ नि, एक हातले ताली बज्दैन, ताली दुई हातले बज्नुपर्छ होइन। अब मैले मात्रै सम्झाएर बुझाएर हुँदैन, उहाँले पनि मलाई सम्झाउनु जरुरी हुन्छ। अब यहाँ म कमजोरी थियो, उहाँ कमजोरी थियो, त्यो चाहिँ थाहै भएन।
पहिलो घरबार टुट्नुमा कसको कमजोरी थाहै भएन।
हजुर थाहै भएन, दुवैजना अल्लारे थियो भनौँ न, अब नबुझ्ने त्यही भयो भन्नु पऱ्यो।
उहाँले नै बुझ्नु भएन तपाईँलाई, तपाईँले नै उहाँलाई बुझ्नु भएन, किनकि दोष दुवैको थियो भन्ने तपाईँको धारणा।
त्यही त होला नि, त्यही हो।
पछि उहाँले डिभोर्स पछि पनि भेट्न चाहनु भएन।
डिभोर्सपछि मैले एक दुईचोटि चाहिँ भेटेँ, बाबुलाई भेटेँ, उहाँले लिएर आउनु भएको थियो, कुरा भयो, राम्रै भयो, त्यस्तो नराम्रो केही पनि भन्नु भएन।
अहिले बोलचाल हुन्छ बाबुको कारणले?
अहिले त हुँदैन, अहिले उहाँको विवाह भइसक्यो नि त।
ए, विवाह भइसक्यो।
हजुर
कति भयो उहाँको विवाह भएको?
उहाँको पनि भइसक्यो होला त्यस्तै सायद 6-7 वर्षै भयो होला,
भनेपछि उहाँको विवाह भइसकेपछि तपाईँले नै आँट्नु भयो दोस्रो विवाह, सँगसँगै भएको है।
हाम्रो सँगसँगै भयो होला प्रायः। हजुर हजुर
कहिलेकाहीँ सिन्दुरको महत्त्व अलि अलि बढी नै हुन्छ।
एकदमै।
तपाईँले यति धेरै सिन्दुर लगाउनु भएको छ होइन, मैले त्यही भएर अघि नै शिरबाटै कुरा गरौँ न भनेको थिएँ होइन।
हजुर हजुर
यो सिन्दुर पोते विवाह हुँदा हुँदै पनि अर्ध विधुवाको भूमिकामा आफू रहनु पर्दाको पीडा पनि हो नि होइन।
हजुर एकदमै
सिन्दुर नलगाऊ बच्चा छ साथमा, लगाम श्रीमान छैन साथमा होइन, यसको अनुभव, यसको पीडा कतिको हुन्छ?
एकदमै एकदमै हुन्छ। जस्तै हेर्नु न तपाईँ, अब म त सिन्दुर बिनाको फोटो र सिन्दुर भएको फोटो हेर्नुहोस् होइन, कति फरक हुन्छ हामी नारीलाई। किनभने सिँगार नै हाम्रो नारीको सौभाग्य भन्छ नि होइन। जस्तै म सिन्दुर लाउन मलाई एकदम मनपर्छ, सिँगार्न मनपर्छ होइन। सिँगारौँ त कसको लागि होइन, म भन्छु त त्यही त, विधवा बनाउँ भने विधवा होइन, श्रीमान छ भनौँ छैन, त्यही हो।
छोरी छोरा दुइटै हुनुहुन्छ होइन?
हजुर।
कहिलेकाहीँ छोराले भन्नुहोला या छोरीले पनि भन्लान्, गुनासो पोख्लान्, अलि सानै थिएर पो तपाईँलाई त्यसको चिन्ता या पिर, आफ्नो जिन्दगीको पिर त छँदै थियो, सन्तान म छँदैछु भइहाल्छ, चित्त बुझिहाल्छ भनेर तपाईँ लाग्नु भएको थियो होला। अब त छोराले पनि बाबा खोज्ने बेला भयो, छोरीले पनि बाबा खोज्ने बेला भयो।
एकदम।
ती छोराछोरीलाई तपाईँले के भन्नुहुन्छ?
यस्तो छोरा त बाबासँगै छ, मसँग छैन, छोरी मात्रै मसँग हो। छोरीलाई त अब म बारम्बार उसको बाबासँग कन्ट्याक्ट गराउन कोसिस गर्छु, किनभने उसको बाबा हो होइन, मैले त्यो दूरी गराउनु हुँदैन भन्ने मेरो सिद्धान्त हो। तर छोरी नै मान्दैन, किनभने उसलाई पनि अब अहिलेको मान्छेलाई अब यस्तो भन्दा अहिलेको बच्चाहरूलाई हामी पहिला जस्तो होइन, धेरै कुराहरू बुझेका हुन्छन् अहिलेको बच्चाहरूले चाहिँ।
छोरी नै मान्दैन,
मैले धेरै कोसिस गरेँ उसको बाबासँग बोलोस्, खेलोस्, घुम्न जाओस्, मैले धेरै कोसिस गरेँ। तर अब छोरीले नै त्यो मान्दैन भने त मैले जबरजस्ती गर्न मिल्दैन होइन।
मिलेन।
मैले उसको बाबालाई के भनेको छु भने जुन दिन छोरीले आफै होइन म बाबासँग जान्छु, म बाबासँग भेट्छु, म बाबासँग बस्छु, जुन दिन तपाईँको छोरीले भनौँ न मेरो छोरीले भन्छ त्यही दिन म ल्याएर दिन्छु। तर किनभने अहिले कानुनी रूपले पनि जबसम्म बच्चाले नभनेसम्म एउटा न बाउसँग बस्नु पाइन्छ न आमासँग होइन।
छोरा चाहिँ तपाईँसँग बस्नु भएन,
छोरा त छैन मसँग
किन बस्नु भएन? कति वर्ष हुनुभयो छोरा चाहिँ?
अहिले
13 लाग्नुभयो है।
13 लाग्दैछ, अहिले धेरै भयो कुरा भएको छैन, ल ल एक वर्षै भयो होला।
कुरा हुन्छ छोरासँग? कति भयो? 1 वर्ष भयो है।
हजुर।
आफूले जन्माएको सन्तानसँग 1 वर्ष नि डिस्टेन्स बस्न सकिन्छ र?
अब यस्तो हुन्छ, गल्ती आफूले गरे हो नि त होइन, गल्ती भयो नि त उसको लागि त अब म नै गलत भइरहेको छु नि त। जब म गलत भएपछि त अब मान्छेको भनौँ न उसलाई सिकाउने पनि त त्यही हुन्छ नि, तेरो आमाले यस्तो गरे हो, तेरो आमाले यस्तो गरे हो, त किन बोल्छस् भनेपछि त अब उसले पनि त्यही माइन्डमा उसको त्यही जान्छ, मेरो माया जाँदैन नि त। जस जस जे कुरा सिकायो
माया त तपाईँलाई लाग्ला नि।
माया त आफूले 9 महिना राखेको बच्चालाई त माया त लागिहाल्छ नि।
कुन बेला एकदमै भेट्न मन लाग्छ छोराछोरीसँगै?
जब तिहारको बेला, किनभने मेरो छोरीले पनि बेला बेलामा मेरो दादा भइदिए हुन्थ्यो या फिर भाइ भइदिए हुन्थ्यो भन्छन् होइन। अब त्यतिखेर उसलाई त्यो एक्लोपन देख्दाखेरि सायद आज मेरो छोरा मसँग भए भए सायद दुईजनासँगै हुन्थ्यो होला जस्तो लाग्छ।
लाग्छ।
लाग्छ नि, किन लाग्दैन र?
काखमा राखेको छोरा होइन, हुर्काएको छोरा तपाईँले 3-4 वर्षपछि श्रीमानलाई जिम्मा लगाएर हिँड्नु पर्यो होइन?
हजुर हजुर।
त्यो क्षण कस्तो थियो?
अहिले सम्झिँदा त अचम्मै लाग्छ नि, किन मैले त्यस्तो गरेँ होइन, गर्नु नहुने थियो, किनभने जानेर गरेँ या अन्जानले गरेँ थाहा होइन, तर नगरेको भए चाहिँ हुन्थ्यो। सायद आज मैले मेरो छोरालाई भने जस्तो गर्थेँ होला, माया दिन्थेँ होला, अँगाल्थेँ होला होइन, मेरो सुखी परिवार हुन्थ्यो होला जस्तो लाग्छ। तर के गर्नु, त्यो आफ्नो छैटौँ दिनको भावीमा के लेखेको थियो त्यसैले हामीले निभाउनु परिरहेछ होइन। अबको दिनमा भनौँ न, अब आउने भोलिको दिनमा त के छ थाहा छैन।
यो विषयले परिवार, माइती घर होइन, दाजुभाइहरूसँग सम्बन्ध कस्तो छ?
मेरो यस्तो छ, म सानैदेखि नै, म 11-12 वर्षदेखि नै म काठमाडौँ छिरेको हो। मेरो फ्यामिलीमा चाहिँ अब अलिकति आर्थिक समस्या छ होइन। अब मम्मी बाबाको सोच फेरि अब छोराछोरीलाई पढाउनुपर्छ भन्ने सोच छैन, उहाँको चाहिँ सतयुगको जमाना जस्तै क्या, छोरीलाई पढाउने होइन, छोरीलाई काम सिकाउने, अर्का घर जाने पराई जात होइन, उसलाई किन पढाउनु पऱ्यो, त्यहाँ अब खेतीपाती हुन्छ कि होइन, घाँस दाउरा खाना पकाउनु हुन्छ कि, घरसँग कसरी सम्हाल्ने, त्यो चिजहरूलाई मात्रै ध्यान दिनुको लागि चाहिँ आमालाई आग्रह गर्नुहुन्थ्यो। अब कहिले पनि सोच्नु भएन कि मैले चाहिँ छोराछोरीलाई पढाउनुपर्छ, भनौँ न उनीहरूको जिन्दगी बनाइदिनुपर्छ भनेर त्यो कहिले सोच्नु भएन। त्यही भएर माइतीबाट पनि खासै राम्रो चाहिँ छैन मेरो, म एक्लो छु। छ मेरो सबैजना दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू सबैजना हुनुहुन्छ, तर पनि भएर पनि त्यो भिडमा म एक्लै नै छु भनौँ न।
कति भयो माइतीसँग कुरा नभएको तपाईँको?
नै कुरा हुन्छ, उनीहरूलाई चाहेको बेलामा फोन गर्छ, अब आफूलाई चाहेको बेला आफूले फोन गर्यो, नभए त्यस्तो खासै टच चाहिँ छैन। मम्मीले चाहिँ गरिरहनुहुन्छ कल।
माइती घर नटेकेको चाहिँ कति भएछ?
मैले माइती नटेकेको 1 वर्ष भयो।
1 वर्ष भयो। दाजुभाइसँग चाहिँ कुरा हुन्छ?
हुन्छ, कहिलेकाहीँ चाडपर्वमा भेट्ने हो, त्यो पनि अब एकछिन भेट हुन्छ, त्यो दुःखको कुरै हुँदैन।
के भन्नुहुन्छ?
अब तँलाई कसो छ भनेर उनीहरूले सोध्दैन, तँलाई कुनै कमी छ या कुनै गाह्रो छ, तँलाई कुनै समस्या छ भने भन भनेर अब कसैले सोध्दैन, नसोधेपछि आफूले भन्न मिलेन।
सङ्घर्षको त्यो श्रेणीमा तपाईँ हुनुहुन्थ्यो नि होइन?
हजुर।
त्यो सडक, त्यो अझ भन्नुपर्दा रिमझिमे उज्यालो होइन, त्यो तपाईँको रहर थिएन, बाध्यता थियो होइन?
हजुर।
त्यो बाध्यतालाई थोरै स्मरण गरौँ न। किन तपाईँले त्यो बेला आफ्नो पेसा सडकमै रोज्नुभयो?
यस्तो थियो, अब कुनै काम गर्नको लागि पढाइ नै चाहिन्छ। मसँग अब पढाइ त्यति थिएन नि त, किनभने अब जागिर खाउँ त्यही 5-10 हजार हो, अनि टाउकोभरि ऋणै ऋण थियो श्रीमानले गर्दाखेरि। अनि त्यतिखेर फेरि त्यस्तै समस्या लकडाउनकै भनौँ न, कोरोनाले गर्दाखेरि अब काम पनि हतपत पाएको थिएन। अनि म त्यतिखेर बहिनीको रुम घरमा गएर 6 महिना जति बसेर आएको थिएँ। आएपछि त अब आफ्नो यताको जिम्मेवारी त पुरा गर्नुपर्छ, अब रुम भाडा अनि श्रीमानले लगाएको ऋण तिर्नको लागि अब केही न केही त गर्नै पर्ने थियो। त्यसपछि कामको खोजी गरेँ। कामको खोजी गर्दाखेरि काहीँ 5,000, काहीँ अब त्यही 6-7 हजार, त्यसले अब नखानु न रुम भाडा तिर्नु। त्यसपछि अब केही न केही त उपाय त सोच्नु पऱ्यो नि भनेर जब सोचेपछि चाहिँ धेरै सोचेँ। सोचेपछि अनि म लन हिलमा कहिलेकाहीँ घुम्न जाँदाखेरि देख्थेँ मान्छेहरूले चाहिँ थर्मसमा राखेर चियाहरू बेच्ने यताउता। त्यो देखेपछि चाहिँ ओहो म पनि गरौँ कि क्या हो भन्ने एउटा सोच आयो। आएपछि चाहिँ म अब गर्छु, भए हुन्छ नभए न के सोचौँला भनेपछि मैले सायद मङ्गलबारकै दिनमा मैले त्यो काम सुरु गरेको थिएँ।
हो।
गते चाहिँ अलि याद भएन। त्यसपछि म बिहान मलाई छटपट्टि भयो, अब जाउँ या नजाउँ, होला या नहोला, धेरै उ भयो। त्यसपछि जान्छु, भए हुन्छ नभए हुँदैन भनेर सोचेपछि चाहिँ म गएँ। मेरो फर्स्ट लगानी चाहिँ मेरो 500बाट सुरु भएको थियो होइन।
500बाट।
मैले त्यतिखेर कमाउँदाखेरि चाहिँ 390 समथिङ त्यस्तै कमाएको थियो होला होइन। जब त्यो पैसा देखेपछि चाहिँ अनि ओहो हुँदो रहेछ त, मान्छेले चाह्यो भने के चाहिँ हुँदैन र, सबै हुँदो रहेछ भनेर जब आँट आयो होइन। आँट आएपछि भोलिपल्ट गएँ, अलिक कमाउनु थालेँ, पर्सिपल्ट गएँ, हो 1000 1200 बढ्दै बढ्दै गयो भनौँ न। बढ्दै बढ्दै पनि गयो। मलाई मेन त सपोर्ट त मलाई ड्राइभर दाजुहरूले नै दिनुभयो। त्यहाँ सडकमा बसिरहनु र नाइटको काम गर्ने ड्राइभर दाजुहरूले नै सपोर्ट गर्नुभयो। यसरी गर उसरी गर, आफूलाई गाह्रो भयो भने हामीलाई भन, हामी बरु हेल्प गरिदिउँला। मलाई त्यतिसम्म जे होस् सपोर्ट गर्नुभएको छ है, त्यो चाहिँ म मान्छु।
कति महिना गर्नुभयो तपाईँले सडकमा काम?
मैले सडकमा पुसमा सुरु गरेको, पुस माघ फागुन चैतमा म भाइरल भएको थिएँ होइन। म चैत महिनामा भाइरल भएको थियो। गरेँ होला मैले 1 वर्ष त गरेँ।
एक वर्ष काम गर्नुभयो है। त्यो भाइरल भइसकेपछि पनि काम चाहिँ छोड्नु भएको थिएन?
छोडिनँ, मैले गरेँ, किनभने त्यो त मेरो गर्नुपर्ने जरुरी थियो होइन। अब नगऱ्यो भने त फेरि रुम भाडाको कुरै आउने त हो। भोलि अब बच्चा बढ्दै थियो, उनीहरूलाई पढाउनै पर्यो, अनि हरेक कुराको सोच त राख्नुपर्छ भनेर अनि फेरि गरिरहेँ कन्टिन्यू, त्यसमा नै दिएँ। त्यसपछि अब सिरियलहरूतिर नै अलिअलि लाग्यो।
अब तपाईँले एक दर्जन बढी नै सिरियल खेल्नुभयो कि जस्तो लाग्छ?
एक दर्जन अलिक पुगेन होला, छैन।
पुगेन है? आधा दर्जन त खेल्नुभयो।
अँ त्यो चाहिँ खेलेँ होला।
चलेकोमा नि खेल्नुभयो?
अँ अलिअलि चलेकोमा चाहिँ खेलेँ
कुन चाहिँ?
मैले। त्यस्तो चलेको भनेर त अलि ठुल्ठुलो कलाकारसँग त खेलेको छैन, सानोतिनोमै हो। अब कुन कुन खेलेँ अब त्यो याद छैन।
याद छैन है। जे भए नि त्यो एउटा तपाईँको जीवनको लागि यात्रा त हो नि होइन?
हजुर।
सबै चिज सम्हाल्दै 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 आउनुभयो। कहाँ गइसकेपछि थाहा भयो कि म त जीवन एक्लै अगाडि बढाइरहेको रहेछु भनेर कहाँ गएपछि थाहा भयो तपाईँलाई?
होइन, म काम गर्दै जाँदा त त्यस्तो साह्रो गाह्रो हुँदैन होइन। जब म एक्लै जब रुममा हुन्छु, जब म रुममा भएपछि चाहिँ अनि मलाई महसुस हुन्छ कि म एक्लै छु होइन। भोलि म लड्यो भने ला मलाई कसले साथ दिन्छ होला, कसले के गर्छ होला होइन। अब बच्चाको आश गरौँ भने त्यति सानो चाहिँ यसले के गर्छ होला र, यसलाई त केही पनि थाहा छैन भन्ने कुरा चाहिँ त्यो बेलुका चाहिँ सोच आउँछ धेरै मलाई। जब आफूलाई भनौँ न दिनभरि त्यो थाकेको शरीर चाहिँ जब बेडमा जान्छु त्यहाँ महसुस गर्छु मैले, किनभने म रुन्छु, कराउँछु, कसलाई कराउने, आफैलाई एक्लैलाई कराउने हो।
ओहो।
ऐना हेर्छु, त्यहाँ मैले आफूले आफूलाई हेर्छु, हो म त एक्लै छु, मेरो यात्रा एक्लै छ। एउटा अझ बढी याद त मलाई कतिखेर आउँछ भने जब चाडपर्व आउँदाखेरि होइन, जब चाडपर्व आउँछ नि, दसैँ तिहार तिजहरू भयो, अब हरेक चिजहरू आउँदाखेरि चाहिँ म त्यतिखेर मलाई चाहिँ ए म एक्लै रहेछु है, मेरो त कोही पनि रहेनछ, त्यतिखेर महसुस गर्छु मैले चाहिँ।
भनेको जब चाडपर्वको समय तपाईँको लागि एक्लोपनको आभास हुने समय हुन्छ होइन?
एकदमै। हजुर।
चाडपर्वमा छोरीलाई घर लानुहुन्छ कि माइत लानुहुन्छ?
म माइती नै हो।
माइत लिएर जानुहुन्छ।
हजुर।
त्यो छोरीको अनुहारमा तपाईँले सङ्घर्ष गरेको समयमा त छोरी बोकेर हिँडेको भएर नि तपाईँलाई धेरैले चिन्नु भएको होला नि होइन?
हजुर,
त्यो छोरीको अनुहारमा कहिलेकाहीँ परिवारको अभाव त देख्नुहुन्छ होला, भलै उनले नबोलिन् आफ्नो ठाउँमा छ, उनले उता आफ्नो अनुभूतिहरू व्यक्त नगर्लिन् होइन?
एकदम, हजुर,
त्यो अनुभूति उनले कहिलेकाहीँ होइन, अब अलिअलि बुझ्ने भइसक्यो नि त नानीले, केही खालको रेस्पोन्सहरू, अर्को विवाहका कुराहरू त्यस्तो गर्छिन्।
एकदमै। कहिलेकाहीँ चाहिँ जिस्किरहन्छन्, मम्मी अब विवाह गर्नु है भन्छ, अनि कहाँ बाबाले मारिहाल्छ नि भन्छु मैले, बाबालाई डिभोर्स दिनु नि त भन्छु जिस्किएर होइन, डिभोर्स दिनु न त तपाईँ अनि अर्को विवाह गर्नु। उसलाई अब त्यो डिभोर्स भने के थाहा, विवाह भने के थाहा है, त्यही पनि त्यस्तो बोल्दाखेरि म आफै छक्क पर्छु।
कति वर्ष भइन्?
मेरो 7 वर्ष भइरह्यो
7 वर्षको छोरीले अर्को अहिलेको बाबालाई डिभोर्स दिनु अनि विवाह गर्नु भन्छन् है।
भन्छु। अब यस्तो उसलाई त्यो बाबा मन नपर्नुको कारण चाहिँ के भन्दा, जस्तै कसैलाई आश देखाउँछ नि होइन, म यो गरिदिन्छु त्यो गरिदिन्छु भने जस्तै उसलाई पनि एउटा आश देखायो, जब उसको त्यो आश टुटेपछि उसलाई
के थियो छोरीको लागि त्यो आश?
चाहिँ साइकल किनिदिन्छु भनेको थियो बाबा चाहिँले, अनि साइकल किन्दैन, अनि साइकल नकिनिदिएपछि उसलाई लाग्यो ए फटा नै रहेछ मेरो बाबा।
कहिले भनेको थियो?
उसको बर्थडेको बेलामा
भनेको अहिले नयाँ हालसालै हो कि पहिल्यै?
1 वर्ष भयो, 1 वर्ष चाहिएन उसलाई।
1 वर्ष त्यसपछि चाहिँ उसलाई बाबा चाहिएन,
मैले यो बर्थडेमा नै उसले बाबा चाहिँले फोन गरेको थियो, बोलेन उसले, किन मलाई केही त किनिदिनु हुँदैन, म किन बोल्ने भन्ने कुरा गरेँ उसले चाहिँ।
बोलेन।
त्यही हो।
त्यही हो, जिम्मेवारीको भारी तपाईँको काँधमा छ नि होइन?
हजुर
छोरी मान्छे छोरा पनि बन्नु पर्दो रहेछ, छोरी मान्छे परिवारको एउटा मूलधार पनि बन्नु पर्दो रहेछ भन्ने एउटा सङ्कल्प बोकेर अगाडि बढ्नु भएको छ।
हजुर।
अब जे दुई गल्ती गरिसकेँ अर्को गल्ती नदोहोऱ्याउँ भन्ने छ कि तपाईँलाई? होइन, अब यस्तो घर बनाउँछु, यस्तो परिवार जोड्छु जुन न कसैले तोड्छ न कसैले फोड्छ, त्यस्तो श्रीमान खोज्छु भन्ने छ, के छ?
अब यस्तो हुन्छ नि त, भन्नै सकिन्न नि, किनभने टुटेपछि कस्तो हुन्छ, पछि पनि टुट्दैन, टुट्छ कि टुट्दैन, अब राम्रो होला कि नहोला होइन, त्यो चिजमा एकदम डर हुन्छ। भोलि नि ला फेरि नराम्रो भइदियो भने, यसै त मान्छेले नराम्रो नजरले हेर्छ भने भोलि फेरि पनि टुट्यो भने त पक्कै पनि नराम्रै सोध्छ, गलत मलाई नै सोध्छ होइन। त्यही भएर जोड्नलाई अलिकति गाह्रै छ।
पहिलो विवाह पनि तपाईँको सफल नहुनु, प्रेम विवाह नै थियो, दुइटै प्रेम विवाह होइन, सफल नहुनु कारण श्रीमानले जिम्मेवारी वहन नगर्नु भन्नुभयो र मेरा पनि केही कमजोरी थियो भन्नुभयो।
मेरो दुइटै प्रेम। हजुर हजुर।
तपाईँले पनि त श्रीमानलाई सुधार्न सक्नुहुन्थ्यो होला होइन, नखानुहोस् भन्न सक्नुहुन्थ्यो होला।
त्यो त अब यस्तो हो नि त, मैले मानौँ न श्रीमानलाई सम्झाएँ, तर सम्झिने पहिला सुरुमा त उहाँले सम्झिनु पऱ्यो नि त, मैले यो खानु हुँदैन है भन्ने कुरा त। अब भनौँ न कति मान्छेलाई त अब सुधार्नलाई त पहिला सुरुमा आफै सुध्रिनुपर्छ, हो कि होइन? अब मैले मात्रै चाहेर हुँदैन, उहाँले पनि त सोच्नु पऱ्यो नि त, हो मैले यो चिज गर्नु हुँदैन, नै खाए पनि त तर आफ्नो ठाउँमा लेभल हुन्छ नि त होइन, कुन टाइममा खाने कुन टाइममा के गर्ने भन्ने कुरा त उहाँले सोच्नुपर्ने हुन्छ।
हुँदैन, पऱ्यो।
अब बिहान पाए बिहानै, बेलुका पाए बेलुकै, दिउँसो पाए दिउँसो खाएपछि त सकिन्न नि त। अब मैले मात्रै उहाँलाई भनेर हुँदैन, हो त्यो त उहाँकैमा भर पर्छ, मैले मात्रै घर बनाएर हुँदैन नि त। सबैभन्दा पहिला सुरुमा त जग बलियो भनेको त श्रीमानै हो नि होइन, श्रीमानै बलियो भन्यो भने त्यो घर मैले जति दह्रो बनाए पनि त्यो भत्किन्छ नै।
त्यो भत्किएका घरहरू होइन, ती टुटेका सम्बन्धहरू
हजुर।
एकतिर चाहिँ जुटोस् भन्ने लाग्दैन?
अब त्यो लाग्दैन, त्यो भरोसा नभएर होला।
दुवै परिवारसँग मेरो पुनर्सहकार्य नहोस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब म कसैसँगै नजोडौँ जस्तो लाग्छ, किनभने अब
भनेको अब विवाह नै नगरौँ भन्नेमा तपाईँ हुनुहुन्छ?
सकेसम्म त नगरौँ नै,
नगराउने है।
सकेसम्म अब नगरौँ, जति चल्छ चलोस् यत्तिकै भन्ने सोच छ है। सोचेर मात्रै पनि हुँदैन, आफूले बोलेर मात्रै पनि हुँदैन होइन, भोलि के हुन्छ त थाहा छैन, त्यही पनि सकेसम्म चाहिँ नगरौँ भन्ने सोच छ।
तपाईँको कथा यस्तो छ कि एउटा चलचित्रको हुन्छ नि स्क्रिप्टभन्दा फरक छैन। हामीले कहिलेकाहीँ फिल्म हेर्दै गर्दा त्यो नहुँदा त्यो हुन्छ कि, त्यो नहुँदा त्यो हुन्छ कि भन्दा भन्दै कहानी जस्तै बगिरहेको तपाईँको जीवन कथा, त्यो कहानी कुन बेला तपाईँका लागि अलिकति रोदनात्मक हुन्छ?
त्यही। हजुर। कहानी अब के भन्नु,
रोदनात्मक कहानी पनि त होला नि जीवनको। यो क्षण मेरो लागि अब नआइदियोस्, यो क्षण मेरो जीवनको लागि कहानी लाग्दो छ, कहानी चाहिँ भारी छ भन्ने नि त होला नि तपाईँको जीवन।
मलाई त मेरो पहिला सुरुको घरबारै नटुट्यो जस्तो लाग्थ्यो।
किन टुट्यो होला जस्तो लाग्छ। किनभने जब एकबाट दुई गइसकेपछि कस्तो हुन्छ भने आफ्नै परिवारबाट नै वचन आउँछ क्या, होइन, गलत हामीलाई नै लगाएको हुन्छ, तँ नै यस्तो थियो, तँ नै यस्तो थियो, त्यही भएर तेरो यस्तो भएको होला भनेर वचन आउँछ।
ओहो।
त्यही भएर म मेरो सुरुकै किन घरबार बिग्रियो होला, त्यो चाहिँ नबिग्रेको भए हुन्थ्यो। उसँग नै बरु मेरो दुःख सुख या फिर उसले मलाई कुटोस् कि मारोस् कि काटोस् कि होइन, बरु म उसँगै बसेको भए हुन्थ्यो होला, किन मैले चाहिँ गरेछु जस्तो लाग्छ क्या। त्यो चाहिँ मेरो जिन्दगीलाई होइन। नभए त आज म त्यो मान्छेसँग भएको भए मलाई सबैजनाले राम्रै भन्थ्यो कि या नराम्रै भन्थ्यो कि होइन, सायद जे पनि भन्थ्यो होला, भन्न त जे पनि भन्थ्यो होला।
भन्थ्यो।
त्यही पनि आज त्यहीसँग भइदिए भए पनि, जस्तै अब मेरो मम्मीले बाबाको कुटे सहनुभयो, हेला सहनुभयो होइन, अनि त्यसकै उदाहरण मलाई दिन्छ नि त, तैँले पनि त्यो सहेको भए हुन्थ्यो। अब अहिलेको मान्छेले त सहनै चाहँदैन, किन भन्दा पहिलाको मान्छेले जिउन चाहेन, जिन्दगी के हो भनेर बुझेन। अहिलेको मान्छेले त जिन्दगी बुझेको छ नि त होइन, जिन्दगी त मेरो हो नि त। कसैको कुटे खाएर, कसैको वचन खाएर, कसैले के भन्यो भन्दैमा त आफ्नो जिन्दगीलाई मारेर भएन नि त।
भएन,
कसैको कुटे खानको लागि म जन्मे होइन, होइन नि।
होइन
म आफ्नो तरिकाले पनि त म जिउन पाउनु पर्यो, स्वतन्त्र।
भनेको तपाईँमाथि शारीरिक रूपमा पनि पिटाइ हुन्थ्यो सुरुवातको जीवन।
मेरो सुरुवातको त्यही थियो,
किन कुट्नुहुन्थ्यो?
कुटे खाइयो, वचन खाइयो होइन।
के भनेर कुट्नुहुन्थ्यो?
अब त्यही त नि, नसामा भएपछि मान्छेले अब कसैको कुरा सुनिन्छ, अब आफ्नो श्रीमतीलाई भन्दा पनि मान्छेले बाहिरको कुरा सुनिसकेपछि त्यसले श्रीमतीलाई कहिले पनि राम्रो सोच्दैन रहेछ क्या। त्यो बाहिरको कुरा सुन्यो अनि आयो झगडा गर्यो।
त्यो नटुटोस् भन्ने सम्बन्धकै कहानीभित्र जोडिएको विषय हो होइन।
हजुर
तपाईँलाई त्यति धेरै यातना हुन्थ्यो रहेछ होइन, भनौँ न शारीरिक यातना भनेको त सामान्य यातना पनि होइन।
हजुर हजुर
जसको सिन्दुर पहिरिरहनु भएको छ त्यही व्यक्तिले तपाईँलाई दिएको त्यो यातना होइन, तपाईँलाई सहन सक्ने त्यो क्षमता भएन।
हजुर। सहेन, अब सहन सकेन, सायद सहन सके भए त अहिले सबैजनाको आँखाको अगाडि राउ बाबा नै हुन्थ्यो होला नि, होइन र? अहिले मेरो दिदीबहिनीले भनौँ या दाजुभाइले भनौँ, माइतीबाट अब अरू आफन्तले भनौँ, सबैजनाले ए सही छस् भन्ने हुन्थ्यो होला नि। त्यो सहन सकेन, जब सहन
तपाईँलाई आँखा अगाडि सही छ भने पनि पछाडि यो त दुई दुईवटा श्रीमानले छोडेको भन्ने टाइपले पनि त आरोप लाग्ला।
लाग्छ, लाग्छ, किन नलाग्नु, लाग्छ। त्यो सुन्दाखेरि चाहिँ अलिकति मनमा चस्सो जान्छ, किन यस्तो गर्यो, भगवान्लाई प्रश्न गर्छु। यति लेख्ने बेलामा बरु कि विवाह नै नहुने लेखिदिएको भए नि त हुन्थ्यो नि, कि लेखि नै सकेपछि त बरु एउटैसँग बरु मर्ने बाँच्ने लेखिदिएको भए नि त हुन्थ्यो नि जस्तो लाग्छ। किन लेखिदिया होला मलाई? त्यही चिजले गर्दा अहिले म छोरीको बारेमा सोध्छु अनि के पो लेखिया होला। यो नारीको जिन्दगी जिउन धेरै गाह्रो छ। अब असल लोग्ने पाएको भए त सायद रानी नै हुन्थ्यो होला। अब असल पाइनँ अहिले, अब न यता छ न उता छु, कहाँ छु थाहा छैन,
कहाँ छु भन्ने थाहै छैन।
थाहा छैन। यात्रा गर्दैछु होइन, त्यो यात्रामा कहिलेकाहीँ ठोकिन्छ, अनि आफूले आफूलाई फेरि भनौँ न सम्झाउँछु, बुझाउँछु।
तपाईँलाई छोरा जो तपाईँको जिन्दगीको पहिलो सन्तानको रूपमा प्राप्ति भएको छोरा होइन, आज 13 वर्ष भएको छ। तपाईँको उमेरको विवाहको मापन गर्ने भने अब 2-3 वर्ष पछिको त तपाईँको त विवाह भएको थियो, 16-17मा भन्नुभएको थियो होइन।
हजुर,
त्यो छोरा अब त्यति हुर्किसकेको छ, तर तपाईँलाई आज आमा भनेर बोलाउँदैन होइन। अरूको छोराहरू होइन वरिपरि हिँड्दा आफ्नै छोरा आफ्नो साथमा नहुँदा कस्तो हुँदो रहेछ त्यो आमालाई?
दुःख लाग्छ नि होइन र? म त्योभन्दा पनि अझ के देख्छु भने जस्तै एउटा परिवार जो आमा छोरा छोरी बुढा भनौँ न होइन, सबैजना परिवार हिँडेको जब देख्छु नि, त्यो चिज देख्दाखेरि चाहिँ एकदमै रुन मन लाग्छ मलाई। किन भन्दा ओहो मेरो नि यस्तो भइदियो हुन्थ्यो नि होइन, म नि यसरी नै हिँड्न पाएँ, मानौँ न तितो मिठो जे खाए पनि होइन, सँगै बसेर खाना पाए नि हुन्थ्यो नि। एकदम भनौँ न अब चाडबाडमा पनि ओहो यस्तो भइदियो हुन्थ्यो नि होइन, उसले भनौँ न मासु ल्याएर नदिए पनि त मानव जे भए पनि सँगै बसेर खाइदिने मान्छे भइदिने हुन्थ्यो, कस्तो आनन्द लाग्थ्यो क्या भनेर सोच्छु कि म चाहिँ। अनि अब अहिले अब झन् यो सामाजिक सञ्जालमा त अब अहिले हरेकको देखिरहन्छु, खुसी दुखी सबै भनौँ न। म दुखीलाई चाहिँ म हेर्दिनँ, म खुसीलाई नै हेर्छु। उनीहरूको त्यो खुसीपन देखेर, उनीहरूको जुन त्यो राम्रोपन देखेर होइन मलाई दाह लाग्छ क्या, आहा मलाई नि यस्तो माया गर्ने मान्छे भइदियो हुन्थ्यो नि, त्यो सोध्छु क्या म चाहिँ। मेरो छोरीलाई पनि कसैले छोरी भनेर अँगालिने होइन, मेरो छोरालाई पनि अहिले आमा भनेर जब एउटा आमा म एउटा भनौँ न अभागी नै त छु नि होइन, छोरीलाई अब छोरालाई अँगाल्न सकेको छुइनँ होइन। अब त्यो मात्रै नहेरौँ, अब जस्तै छोरालाई आमा पाएन अनि छोरीलाई बाबा पाएन, त्यो चिजले चाहिँ अलिकति
छोरा एकतिर छोरी एकतिर भयो।
किनभने त्यस्तै त छ नि होइन कहानी। मैले छोरालाई अँगाल्न सकेको छैन, अब यता छोरीलाई बाबाले, जस कारण चाहिँ होला चाहिँ
कहिलेकाहीँ मनै जितेर गएर बरु छोरा भेट्छु भन्ने नै हुन्छ।
जाउँ जस्तो लाग्छ। अब उनीहरूको एउटा फ्यामिली छ नि त होइन, जब एउटा फ्यामिली भइसकेको मान्छेलाई चाहिँ सकेसम्म किन टर्चर गर्नु। म चाहिँ मेरो कारणले कोही दुःख नहोस्, बरु म सहन्छु। मेरो भनौँ न अब पहिलो मान्छेलाई दुःख नहोस्, मैले गरेर कसैले कुरा काटिने बाटो नहोस्, उसको राम्रो होस् होइन। मेरो त जे छ तर उनीहरूको राम्रो नहोस् के।
बाबु त ठ्याक्कै तपाईँ जस्तै हुनुहुँदो रहेछ होइन?
बाबा दुवैजनापट्टि होला,
नानी चाहिँ तपाईँ जस्तै सेम जस्तै है।
नानी पनि सेम बाबा नै हो, सेम बाबा नै हो।
अघि भनिहाल्नुभयो, न छोराले आमा भन्न पाएको छ न छोरीले बाबा भन्न पाएको छ।
अच्छा
मैले अघि भने जस्तै एउटा चलचित्रको कथाभन्दा तपाईँको जिन्दगीको कथा फरक छैन होइन? यो बिछोड पश्चातको जिन्दगी होइन, तपाईँ आफै बिछोडिनु भएको जिन्दगी हो नि त। श्रीमान मात्र छोड्नु भएन, छोरा नै छोड्नु पर्ने अवस्था बन्यो।
हजुर
यता श्रीमानले छोरीसहित तपाईँलाई छोडिदियो होइन?
हजुर
दुवै यात्रा तपाईँको लागि कठिन यात्राभित्र छ।
हजुर।
यो चिजले तपाईँलाई बिरामी बनाउने, अप्ठ्यारो पार्ने, अस्वस्थ बनाउने चाहिँ कतिको गरायो, डिप्रेसनमै जानुपर्ने अवस्था।
कहिले त म त पागलै हुन्छु जस्तो लाग्छ क्या, म त मरिदिउँ कि क्या हो, के भाग्नु र जस्तो लाग्छ होइन। फेरि यसो सोध्छु, म मरेर के गर्नु, त्यो बच्चा छ, उसको लागि भयो भने त जिउनु त पऱ्यो नि। मैले जुन पहिला गल्ती गरेँ अब नगरौँ, किनभने मैले जुन छोरालाई दिन नसकेको माया चाहिँ म छोरीलाई दिन्छु, उसले भने जस्तो गरिदिन्छु, उसले चाहे जस्तो गर्छु। बरु म एक छाक खाना किन छोड्न नपरोस्, बरु मैले लाउन किन छोड्नु नपरोस् होइन, तर उसको लागि चाहिँ गर्छु भनेर सोध्छु क्या। किनभने मैले छोरालाई त मैले राम्रोसँग अँगालिनँ, माया दिन पाएन, उसको फाटेको त्यो लुगा मैले सिलाउन पाएन, उसको त्यो च्यातेको चप्पल मैले उसको फेरिदिन पाएन होइन। कहिलेकाहीँ देख्छु नि त, कतिपय चिना मान्छेहरूले कहिलेकाहीँ फोटो पठाइदिरहेको हुन्छ मलाई, म देख्छु त्यसमा म उसको रूपभन्दा पनि म उसको लगाइ हेर्छु। त्यो देख्दाखेरि चाहिँ आज म भएको भए सायद मैले उसको दुःख सुख गरेर भए पनि फेरिदिन्थेँ हो कि होइन, चिटेको पारेर राखिदिन्थेँ कि जस्तो लाग्छ।
तपाईँलाई जसले तस्बिर पठायो नि त्यो व्यक्तिलाई कहिलेकाहीँ पैसा पठाएर मेरो छोरालाई यो किनिदिनुहोस् भन्नुभएको छ?
त्यो यस्तो अब मान्छे चिनेको हुँदैन, गाउँकै कोही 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 हुन्छ नि त, त्यो अब यो को मान्छे भन्ने नै त्यो थाहा हुँदैन, उहाँहरूले फोटो पठाइदिरहेको हुन्छ। अब राम्रोसँग बोलेको कन्ट्याक्ट भएको भए पो अब पठाउनु।
त्यही त, छोरासँग बोल्न पाउनु भएको छैन। कुनै दिन छोराले मलाई मेरी आमा हो भन्दै आएर अँगालो मारिदियोस्, सँगै फेरि त्यही पुरानो छोरा काखमा आइदियोस् भन्ने लाग्छ?
त्यस्तो आयो भने त म त स्वर्गमै पुग्थेँ होला सायद। त्यो छोराले आएर अझै जब आमा एउटा शब्द उसले जब मलाई आमा भनिदिएर अँगालो हाल्यो भने त सायद म त्यो दिन स्वर्गमै पुग्छु होला।
कुन बेलादेखि छोराले तपाईँलाई आमा भन्न छोड्यो?
किनभने अब 4 कि 5 वर्ष हुँदा छोडेको हो, अहिले बाबु 13 वर्ष भनेपछि त
त्यो बिचमा आमा भनेर कहिल्यै बोलेन?
त्यति बोलेको छैन। बाबुसँग त म त्यति राम्रोसँग बोलेको छैन। एकचोटि चाहिँ सानै बेलामा भेट्न गएको, त्यहाँबाट त राम्रो कन्ट्याक्ट नै भएन, उसलाई गाउँमै लगेर राखियो, अनि राखेपछि भेटघाटै भएन त्यति।
गाउँ कुन ठाउँ?
यता लेले।
लेलेमै हो?
हजुर,
लेले जानु भएको छैन अहिले चाहिँ?
अब जान नि त अप्ठ्यारो छ नि।
तपाईँको माइती चाहिँ कतापट्टि?
मेरो नुवाकोटे हो माइती चाहिँ।
नुवाकोटै हो।
हजुर, किनभने
अहिलेको घर चाहिँ माइतीसँग नजिक पर्छ?
हजुर हजुर
ए, कति नजिक पर्छ?
हाम्रो गाउँपालिका चाहिँ एउटै हो, पढ्न चाहिँ त्यही 4-5 घन्टा नै फरक छ।
ए हजुर, ए गाउँपालिका एउटै हुँदा नि 4-5 घन्टा हिँडेर जानुपर्छ।
हिँडेर जाँदा चाहिँ, गाडीमा गयो भने चाहिँ त्यही 1 घन्टा।
ए ओके। अहिले जे भइरहेछ जिन्दगी भनौँ न होइन, यो जिन्दगी सुन्दर छ जस्तो लाग्छ कि होइन, यो जिन्दगी चलिरहेछ चल्दै जाओस् भन्ने छ जस्तो लाग्छ?
हजुर। अब यस्तो जिन्दगी राम्रो छ भने त स्वर्गै लाग्छ नि होइन। अब अहिले त जे कुरा पनि पैसा छ, पैसा छ, संसार छ। पैसा छैन भने कहाँ स्वर्ग हुन्छ र, नर्कै हो नि होइन।
छैन।
अब आफूसँग हरेक कुरा भरिपूर्ण भयो भने पो सबैजनाले पनि आफैले पनि त ओहो म स्वर्गमा रहेछु भन्ने सोच्छ नि।
ओहो,
तर पैसाभन्दा इम्पोर्टेन्ट चाहिँ माया नै जस्तो लाग्छ मलाई,
पहिला तपाईँलाई केही समय पैसा पनि महत्त्व लाग्यो नि, तर अहिले बुझ्दै जानुभयो होइन रहेछ, माया पनि महत्त्वपूर्ण रहेछ।
होइन? किनभने पैसाले मात्रै संसार किन्न सकिँदैन नि त, होइन र? हस्पिटलमा जाँदाखेरि पैसाले मात्रै हुँदैन क्या, त्यहाँ तपाईँलाई हौसला बढाउन मायाले एउटा भनौँ न सुमसुमाएर तिमीलाई केही हुँदैन है, तिमी नआत्तिऊ है, तिमीलाई केही पनि भएको छैन भन्यो भने नि त्यो चिजले पनि 25% जितेको हुन्छ क्या दबाईले भन्दा नि।
ओहो, होइन हामी कहिलेकाहीँ हो नि प्रेसर नै चेक गर्न जान्छु म, उसले झुट बोले हुन्छ या सत्य बोले हुन्छ थाहा हुन्न नि त, आफूले त हेरे हुन्न नि त।
मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर हजुर,
अँ ठिक छ भन्यो भने हामी चाहिँ हौसला ओहो त केही भएको छैन भन्ने लाग्छ नि होइन।
एकदम। मलाई के भएको छैन एकदम, के भने
तर होइन तिमीलाई यो रोग छ भनिदियो भने त हेर्नुहोस् त आमा के होला त्यो सोच्दा सोच्दै उज्यालो हुन्छ नि है।
गयो एकदमै। त्यही भएर हरेक कुरामा माया पनि चाहिन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
ओके,
किनभने संसारमा हरेक कुरा हामीले मरेर पैसा त लाँदैन नि त, तर आफ्नो याद, आफ्नो साथ, आफ्नो माया त्यसलाई हामीले साथ त लिएर जान पाइन्छ होला नि होइन।
लाँदिन हो, पाइयो मजाले। ओहो,
मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने मान्छेले भन्छ नि यसलाई चाहिँ जति धोका खाए नि पुग्दैन है, जस्तै मायामा धोका खाएर पनि अझै नि चेते छैन भन्छ कि, त्यो होइन कि, त्यो बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। मायाको अर्थ जसले बुझ्छ त्यसैले बुझ्छ नि त, जसले मायाको अर्थ बुझ्दैन, जसले मायाको भनौँ न, मैले एक प्रकारले न बाबा मामीको माया राम्रोसँग पाएको छु, न आफ्नो दिदीबहिनीको माया राम्रोसँग पाएको छु, न आफ्नो दाजुभाइको माया पाएको छु। अब स्वयं जिन्दगी बिताउँछु भनेर जुन एउटा जीवनसाथीको पनि पाएको छुइनँ नि त। त्यही भएर यो माया यति महत्त्व छ मलाई होइन। मसँग जति नै मैले पहाड बोके पनि कसैले आएर मलाई एकचोटि माया गरेर अँगालिदियो भने पनि त्यो सबै बिर्सेर जान्छु कि मैले। मतलब मसँग कुनै पनि बोझ छैन, कुनै भारी छैन मसँग, त्यस्तो लाग्छ मलाई।
ओहो,
तर अब त्यो कुरा बुझ्दैन मान्छेले होइन, यसलाई चाहिँ जति जे भए नि, जति धोका खाए पनि नपुग्ने रहेछ है यो भन्ने हुन्छ कोही चाहिँ।
यो फेरि धोकाको बाटो खोजिरहेको छ भन्छन् होइन।
त्यही
तपाईँले सिरियल पनि गर्नुभयो तर सिरियल पनि राम्रोसँग टिक्न सकेन, लामो समय नै गएन होइन।
हजुर।
व्यावसायिक रूपमा पनि तपाईँको त्यो सफलतातिर गएन, किन होला?
अब यस्तो सबै कुरा टाइम दिनुपर्ने हुन्छ। अब मेरो फेरि टाइम भ्याउँदैन, किनभने मेरो एक त थप त छोरीको जिम्मेवारी छ आफ्नो प्रति होइन, अब पसल छ, अब त्यही त हो नि, पसल बन्द गरेर हिँडेपछि मान्छेले कति पसल बन्द गरे भन्ला होइन। त्यही भएर पनि मैले चाहिँ अब सिरियलप्रति अलि त्यति ध्यान दिएन।
हजुर,
ध्यान दिए भए त अवश्य कहीँ पुग्थ्यो होला, तर मैले ध्यान दिएन।
अहिले तपाईँको कति भयो सिरियल छोड्नु भएको?
मैले त लगभग भयो होला। एकजना सरसँग मैले म्युजिक भिडियो खेलेँ, त्यसपछि मैले धेरै ग्याप भयो। म भनेपछि तपाईँ 2 वर्ष भयो मैले छोडेँ
2 वर्ष तपाईँको ग्याप भइसक्यो।
भइसक्यो।
अहिले तपाईँलाई काममा निरन्तरता दिन रहर पनि होला, कलाकारिता तपाईँको जीवनको होइन एउटा यात्रा पनि हो, किनभने तपाईँले रोजेको थियो नि त, त्यो बेला भाइरल भएर तपाईँलाई कलाकार बनाउन ल्याइयो।
हजुर
अब तपाईँलाई त्यो भाइरल होइन कि अब कलाकारै बन्नु छ नि त होइन।
हजुर
त्यो कलाकारिताको भूत चाहिँ मेटिसक्यो कि छ?
छ नि, कहिलेकाहीँ राम्रो अलिकति आफूलाई सुहाउँदो भाउँदो अब अलिकति आफूलाई हुनुपर्छ है। फेरि आफूलाई सुट गर्ने भएन भने त म फेरि खेल्दिनँ। अब कस्तो टाइपको छ, नर्मलीमा चाहिँ एकदम रुचि राख्छु म, ओभरमा चाहिँ लाग्दिनँ होइन।
हजुर, ए हजुर,
अलिकति गाउँघरमा बरु दुःख पाएकै त्यस्तो चिजहरूमा चाहिँ म एकदम इन्ट्रेस्ट।
भनेको तपाईँलाई चाहिँ अलिक दुखी रोल चाहियो भन्नुहुन्छ।
हजुर
तपाईँको कथाकै सिरियलहरू पनि बने छैन?
त्यो त छैन।
बनोस् जस्तो लाग्छ कहिलेकाहीँ?
लाग्छ नि, बन्दी हुन्थ्यो, त्यसमा आफूले पनि भूमिका गर्न पाए हुन्थ्यो भन्ने त लाग्छ।
लाग्छ है। अब अलिकति मलाई थोरै तपाईँको जीवनको अलिकति यात्रा बङ्ग्याउँछु ल, मतलब मोड्न मन लाग्यो। यति धेरै यात्रा गर्नुभयो, यति धेरै सपनाहरू पनि देख्नुभयो, सपना एकदमै बिचमा गएर तितर बितर भएको हो नि त तपाईँको त होइन?
हजुर।
माइतीको कुरा गर्नुभयो कि न बुवा मम्मीको पनि त्यति माया पाइनँ भन्नुभयो, सानैबाट नपाएको माया हो तपाईँको?
अब यस्तो हुनुहुन्थ्यो, बुवा अलिकति खानुहुन्थ्यो, खाएपछि माया त अब उहाँले गर्नै हुन्न। अनि मम्मी अब अलिकति सोझी होइन, बाठी हुनुहुन्न थियो। अनि के माया, अब त्यो जब अलिकति माया पाउने बेलामा काठमाडौँ आइयो होइन, काठमाडौँ आएपछि अब त्यही हो,
अहिले बुवा मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
बुवा त हुनुहुन्न, बुवा त बित्नु भएको 17 वर्ष भइसक्यो। अहिले मम्मी
तपाईँ सानै हुँदै बित्नु भएको
सानोभन्दा त धेरै सानो त होइन। अनि बुवाले बित्नु भएको 17 वर्ष हुनुभयो।
भनेको रक्सीले नै बुवालाई लग्यो?
टिबी रोग लागेको थियो बुवालाई।
टिबी रोग, त्यही त रक्सीले नै।
हजुर। त्यसपछि मम्मी अलिकति सोझो हुनुहुन्छ, अब या आर्थिक कमजोरीले भयो या केले भयो भनौँ न, शिक्षा त्यति पाइएन,
मम्मीले अर्को विवाह रोज्नु भएन।
रोज्नु भएन।
तपाईँ कान्छी हो?
होइन, म माइली हो।
माइली तपाईँ परिवारको।
हजुर, म चाहिँ माइली हो।
बुवा गुमिसकेपछि तपाईँ माइती जानु भएन, मतलब त्यति गाउँ बस्नु भएन।
बसेन होइन बुवा।
तपाईँ सानैदेखि काठमाडौँमा दुःख गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्नु न त्यो दिन चाहिँ?
म सानै, म त अर्काकै घरमा थिएँ, अर्काकै घरमा हुर्किया हो काम गरेर।
ए, तपाईँलाई अरूले नै छोरी बनाएर राख्यो, त्यसरी बुझौँ।
अब छोरी त होइन, काम गर्नु पऱ्यो। त्यसरी अब
घरमा के गर्नुहुन्थ्यो? कति वर्षको उमेरदेखि काम गर्नुभयो?
हामी त्यस्तै 11-12 वर्षदेखि नै भनौँ न
12 वर्षदेखि नै घरेलु कामदारको रूपमा रहनुभयो।
गऱ्यो। हजुर।
कहाँ काम गर्नुहुन्थ्यो यहाँ?
मैले चाहिँ यहाँ तिनकुनेमा गरेको थिएँ म।
तपाईँ जुन घरमा काम गर्नुहुन्थ्यो त्यो घरमा अहिले जानुभएको छ?
भेटिरहन्छ कहिलेकाहीँ, भेटिरहन।
ए, अहिले नै भेट्नुहुन्छ घरबेटीसँग?
अहिले चाहिँ त्यति गएको छैन, नभए त भेट्छ।
तपाईँ भाइरल भइसकेपछि भेट भयो कि नै?
भइसक्यो त्यतिखेर।
के भन्नुहुन्थ्यो?
अब भन्न त के भन्नुहुन्छ र, जे हुर्क्या हो आऊ भन्नुहुन्छ, ओहोरदोहोर गर यताउता भनिरहनुहुन्छ।
तिमी यहीँ हुर्केको हो भन्नुहुन्थ्यो। भनौँ न जे भयो नि जिम्मेवारी काममा आयो, पढ्नकै लागि भए पनि अरूको घरमा काम गर्नु पऱ्यो नि त होइन? त्यो क्षण चाहिँ कस्तो कि पढ्न नै पाउनु भएन?
पढ्न त दिएन, किनभने अब त्यतिखेर मम्मी बाबालाई सोध्नु भएको थियो, पढाउने हो कि पैसा चाहिन्छ भन्नुभयो। अब मम्मी बाबाले पढाइभन्दा पैसा सोध्नुभयो, त्यसपछि पढ्न पाइएन। पैसा नै रोज्नुभयो उहाँहरूले। पैसा रोजेपछि त अब पढ्न त उनीहरूले दिँदैन, कि त अब आफूले नै छुट्टै गर्नु पऱ्यो।
त्यो बेलादेखि नै दुःख गर्नुभयो।
त्यसपछि त्यो बेलादेखि दुःख गऱ्यो होइन। अनि त्यो माया भन्ने चिज नै पाएन क्या। अब उनीहरूको भरमा बसेपछि त जे खान दियो जे लाउन दियो त्यही लाएर बस्नुपर्छ, आफ्नो भने जस्तो हुँदैन। बरु मम्मी बाबाले नै गाउँमा राखेर बरु गुन्द्रुकै पकाएर पनि दिए भए सायद माया पाउँथ्यो होला नि होइन, के गर्थ्यो होला आफ्नो ठाउँमा बसेर भनौँ न।
हो त नि,
अब अर्काको ठाउँमा आएपछि त अब तितो दिए नि खानै पऱ्यो, मिठो दिए नि खानै पऱ्यो, राम्रो दिए नि नदिए पनि लाउनै पऱ्यो होइन।
जे भने त्यही मान्नु पर्यो। पर्यो
हामीलाई पनि त रहर हुन्छ नि, ओहो जस्तै कसैले मिठो खान्छ भने आफूलाई पनि खाउँ लाग्छ होइन, कसैले राम्रो लगायो भने मनै ओहो लाउनु पऱ्यो।
लाग्छ।
अब त्यो बेलामा यस्तो गीतहरू सुन्दाखेरि कति आनन्द आउँथ्यो होइन, नाच्न मन लाग्थ्यो होइन, आफूले आफूलाई जस रमाइलो गर्न मन लाग्थ्यो। अब त्यो पाउँदैन थियो त्यो।
एउटा घरमा जेल जस्तै गरेर बस्नु पर्थ्यो होला
हजुर। एकचोटि नाच्दाखेरि मैले कति कुटे खाएको छु, एउटा कुचो नै सक्यो होला
घरबेटीको।
घरबेटीको, त्यस्तै कुटे खाएको छु होइन। त्यही भएर त्यो चिजहरूलाई चाहिँ सम्झिँदाखेरि चाहिँ कस्तो जिन्दगी जस्तो लाग्छ क्या। मैले एउटा कुचो नै सकाएको थिएँ। अब नाचेको त हो नि, मैले कुनै अपराध गरेको त होइन नि त होइन।
होइन।
भनेपछि मान्छेलाई कसैले बाँच्नै दिँदैन कि, त्यही भएर बाँच्नको लागि आफूले नै कोसिस गर्नु पर्दो रहेछ। अरूले त सकेसम्म मारौँ नै, काटौँ नै, यसलाई सकाउनै भन्ने हुँदो रहेछ। आफूले बचाउन सकेन भने त धेरै गाह्रो छ।
काठमाडौँबाट कति टाढा तपाईँको घर? माइती घर
काठमाडौँबाट त लाग्छ 4-5 घन्टा लाग्छ,
4-5 घन्टा अहिले पनि गाडीमा लाग्छ है।
लाग्छ।
अहिले पनि राम्रोसँग भनौँ न बाटोहरू छैन होला। माइती घर कतिको रित्तिएको छ?
अहिले त जब बाबा नभएपछि त उजाडै छ।
उजाड छ?
जस्तो आफ्नो बुवा चाहिँ जस्तो जे भए पनि होइन, मानौँ जडै जे भए पनि, तर आफ्नो बाबा भएको जस्तो चाहिँ नहुँदो रहेछ घर चाहिँ होइन।
पावरफुलै हो नि। हो।
जब मैले यसो महसुस गरेको पहिला बाबा हुँदाखेरि त्यो घर कस्तो स्वर्ग जस्तो, परिवार धेरै जस्तो होइन, खाना नमिठो भए पनि मिठो जस्तो लाग्थ्यो। अब अहिले त त्यो घरमा आगो बल्न पनि गाह्रो छ होइन, जाँदाखेरि त्यहाँ आगो पनि बल्याउँदैन, त्यहाँ एकअर्काले सोध्या पनि हुँदैन के छ कसो छ भनेर। त्यहाँ बुवा हुँदाखेरि जहिले पनि हामी जाँदाखेरि खानेकुरा रेडी भइसक्थ्यो, ल ल ल तिमीहरू छिटो हात खुट्टा मुख धोएर आइहाल त म खाना रेडी पार्छु, त्यस्तो शब्द थियो। अब अहिले त्यो घरमा त्यो शब्द नै छैन।
आमा मात्रै बस्नुहुन्छ कि दाईहरू नै हुनुहुन्छ?
अहिले आमा मात्रै,
एक्लै हो घरमा?
अहिले एक्लै बस्नुहुन्छ, कहिलेकाहीँ भाइहरू जानुहुन्छ।
बुढी आमा हुनुहुन्छ होला, सँगै ल्याएर राखौँ भन्ने लाग्दैन?
हजुर। अब यस्तो यहाँ बस्नै मान्नुहुन्न, गाउँघरमा अब यताउता डुल्ने बानी भएपछि यहाँ राख्यो भने त्यो उनीहरूलाई जेलमा राखे जस्तो हुन्छ अरे क्या। अब यताउता जान पाइएन, गफ गर्न पाइएन। अब उता गाउँमा त यताउता छिमेकीसँग गफ गऱ्यो, यताउता गर्दाखेरि रमाइलो हुन्छ होला नि त।
पैसा नै कमाउनु भयो होला बिचमा, के गर्नुभयो पैसा?
पैसा त
अहिले चाहिँ
कमाएको छु पनि भन्न मिल्दैन, छैन पनि भन्न मिल्दैन। जस पहिला हेरी छ, तर त्यति साह्रो पनि छैन। आफूलाई लाउन खान यताउता गर्न पुगेको छ भनौँ न,
जग्गा जमिन पनि जोड्नु भयो कि छैन?
त्यो त छैन। छैन।
सोच बनाउनु भएको छैन?
मलाई त्यस्तो जग्गा जमिनमा अब सोच चाहिँ छैन। अब सोच त हुन्छ, तर अब त्योभन्दा पनि पहिला आफ्नो बच्चाको भविष्यको लागि सोच्नु जरुरी छ नि त। किनभने उसलाई राम्रो बाटो देखाइदिनु पाए त आफ्नो यात्रा त जता नै गरौँला, उसको बाटो एउटा राम्रो होस्।
पढाउनु चाहिँ राम्रो स्कुलमा हाल्नु भएको छ छोरीलाई।
हजुर, किनभने मैले पढ्न नपाएँ नि, मैले खान नपाएँ नि, मैले लाउन नपाए पनि म चाहिँ सकेसम्म मेरो छोरीलाई चाहिँ त्यो कुनै चिज पनि कमी नराख्ने।
छोरीको रिजल्ट चाहिँ कस्तो आइरहेको छ?
अहिलेसम्म त राम्रै छ।
फर्स्ट डिभिजनै आउँछ?
हजुर
छोरीले राम्रो पढ्यो भने चाहिँ मलाई सहज हुन्छ भन्ने छ तपाईँलाई?
छ नि। अब जसलाई पनि रहर हुन्छ होइन, आफ्नो बच्चाले पढेर यस्तो गर्दै हुन्थ्यो उस्तो गर्दै हुन्थ्यो, रहर हुन्छ, मलाई नि हुन्छ। तर अलिकति अल्छी चाहिँ।
अल्छी छ? आमै पनि अल्छी हुनुहुन्थ्यो होला नि त पहिला तपाईँ।
खै म गोटा भन्दा नि बाबा गोटा जान्छ नि त होइन।
छोरी चाहिँ त्यही भन्छन् के अरे है?
होइन, जस्तो जे भने वंश गोटै जान्छ नि त।
हो।
हामीले त अब जन्माउने, हुर्काउने, बढाउने, शिक्षा दिने मात्रै हो।
सही शिक्षाले बच्चाहरूको मनस्थिति परिवर्तन होस् भन्ने नि त कामना त गरौँ न होइन?
एकदम एकदम।
तपाईँको पछिल्लो विवाह पश्चात उहाँको चाहिँ बिहे भएको छ कि नै दोस्रो घर?
खै त्यो चाहिँ थाहा छैन। होइन, हाम्रो डिभोर्स भएको छैन, डिभोर्स नभएपछि त सायद भएको छैन होला।
भनेको मजाले कोर्ट म्यारेज चाहिँ राम्रोसँग भएको पहिलाको दोस्रो विवाह?
मेरो चाहिँ सबै छ भनौँ, प्रमाणहरू सबै छ।
ए त्यही भएर उहाँले डिभोर्स पनि माग्नु भएको छैन?
त्यही भएर डिभोर्स कहिले माग्छ, कहिले चाहिँ फेरि अब 3 वर्ष वेट गर भन्छ। 3 वर्षपछि अब म बुढी हुन्छ होला नि, त्यही भएर कि।
ए भनेको तपाईँलाई चाहिँ सगोर विवाह नगरोस् भन्ने उहाँको चाहना छ?
ए हजुर, सबर नगरोस् त भने होला नि। अब यता पनि नगर्ने उता पनि नगर्ने, जस यत्तिकै जे छ छ चलिरहेछ भनेर नै हो कि।
उहाँको चाहिँ कस्तो व्यावसायिकता त आफ्नो ठाउँमा छँदैछ भनौँ न, अवस्था कस्तो उहाँको चाहिँ पारिवारिक?
उहाँको त अब अहिले त्यही हो, हिँड्ने डुल्ने लहर लहर, कता के चाहिँ खान पाउँछ भन्यो। अहिलेसम्म त त्यही देख्छु मैले, अहिलेसम्म कुनै प्रगति गरेको छ।
बुवा आमाको चाहिँ जस्तो हुन्छ नि पुर्ख्यौली सम्पत्तिहरू अलिक राम्रै हो कि?
बुवा मम्मीको चाहिँ उहाँको मम्मीले चाहिँ छोडेर जानुभएको उहाँको पनि, अनि सानी आमा हुनुहुन्छ। अनि बुवा अब खासै त्यति राम्रो रिलेसन चाहिँ छैन परिवारहरूसँग पनि
त्यो चिजले नै अलि सोच्दै हुन्थ्यो भन्ने लाग्छ होला नि तपाईँलाई।
लाग्छ।
उहाँ त एक्लो हुनुहुँदो रहेछ झन्।
मैले त भनेकै हो उहाँलाई, किनभने मैले के भनेको थियो
त उहाँले त अहिले त तपाईँ चाहनु भएको रहेछ नि त, तपाईँको भनेअनुसार त
न, अब यस्तो हुन्छ नि उहाँले त अब अहिले आएर चाहिँ, किनभने यस्तो हुन्छ नि त, दुःखको भारी मैले बोकेँ, अब सुख भएपछि भारी किन चाहियो होइन र? अब पनि चोट नदेला भन्ने सकिँदैन नि त भन्न, किनभने त्यो बेलामा त अब मैले साथ दिनुपर्छ भन्ने बेला त उहाँले साथ दिनु भएन।
छोडेरै हिँड्नु भएको?
अनि
तपाईँ जुन रुममा बस्नुभयो त्यहीँ छोडिदिनु भयो?
म त्यहीँ छु अहिले नि, अहिले पनि म त्यही घरमै छु। त्यो घरमा बस्दाखेरि मैले 1,10,000 भाडा तिरेको छु उहाँले छोडेर।
उहाँले छोडेर हिँडेर
उहाँले अब विदेश जान्छु भनेर 3.5 लाख रुपियाँ ऋण गरेर जानुभएको थियो, त्यो सबै तिरेको छु।
तपाईँले तिर्दिनु भयो त्यो पनि?
अनि के गर्नु त अब, आफ्नो जिम्मा आफूले जिम्मा लिएपछि त त्यो त आफैले तिर्नुपर्ने हुन्छ नि त। अनि अहिले पनि त्यो कुराहरू भन्यो भने अब तिरौँला गरौँला, उहाँको त्यही हो।
मैले यस्तो गर्नु नहुने थियो, मैले भुल गरेँ भन्ने त्यो सोच छैन उहाँको। अझै पनि उहाँलाई त्यो चोट अझै पनि भएको छैन क्या। मैले त नानीलाई 4:30 बजीदेखि बोकेर त्यो जुन चिसो खटेङ्ग्रीमा मैले बच्चा बोकेको त उसले देखेको छ नि त। त्यो देख्दाखेरि उसको मन रोएन होला त? रुन्छ नि त, उसको सन्तान हो नि त। ओहो यसले यस्तो गर्दा त एउटा छोरी मान्छे भएर यसले यस्तो गरेको छु भने त म त मर्दको छोरा, म के गरेको भन्ने कुरा त उसले फिल गर्नुपर्ने थियो नि। झन् उल्टै मेरो बदनाम गरिस्, मेरो यस्तो गरिस्, मेरो उस्तो गरिस् भन्यो कि। मैले शरीर बेचेको होइन नि त, मैले त आफ्नो कर्तव्य भनौँ न, एउटा जिम्मेवारी गरेको, जिम्मेवारी निभायो नि त।
होइन।
अब उसलाई त अब मैले त्यस्तो गर्दाखेरि त मैले शरीरै बेचेर खाए जस्तो भयो क्या। त्यो पनि मैले खान पर्ने थियो। मैले अरू कुनै काम नपाएको भए मैले मेरो शरीर बेचेर भए पनि मैले मेरो बच्चालाई पढाउनु पर्थ्यो, लेखाउनु पर्थ्यो, खुवाउनु पर्थ्यो, होइन र? किनभने मसँग अरू उपाय छैन नि त। अब विदेश जाउँ, त्यो बच्चालाई कहाँ राखेर जाउँ, कोही भर पर्दो छैन। दिदीबहिनीले ल म हेरिदिन्छु, त जा नि त, त्यो पनि भन्दैन।
भन्दैन
नभनिसकेपछि त आफ्नो काँधमा त छोरी छ नि त, त्यसको निम्ति त मैले केही जे भए पनि गर्नुपर्छ। म मरेर भए पनि त्यसलाई पाल्न जरुरी छ नि त।
भनेको मनमा त्यस्तो खालको सोच पनि कता कता नपलाएको होइन तपाईँको?
थियो मेरो त। मसँग मैले धेरै कुराहरू सोचेँ, त्यही पनि मैले अझ होइन म एउटा यो काम त गरेर हेर्छु, यसले सफलता दिलायो भने म किन नराम्रो काम गरौँ त भनेपछि मलाई त्यसले सफलता दिलायो। आज म सफल छु, यो ठाउँमा छु, होइन? यो ठाउँमा पुग्न पनि गाह्रो छ फेरि। मान्छेले अलिकति प्रगति गर्यो भने कि ल यसले उटपट्याङ काम गर्यो नै भन्छ क्या। अलिकति माथि सिँढी चढ्न लाग्यो भने ल यो गतिलो चाहिँ होइन है भन्छ, भन्छन् अहिले पनि।
नेपाली समाज यही छ, स्कुटी चढ्यो भने कसले किनिदियो, गाडी किन्यो भने कसलाई ठग्यो, होइन?
यही छ। कसैले किनिदियो, त्यही हो, त्यही हो, सेम एकदमै।
घर बनायो भने कोबाट लुट्यो।
मतलब बिजनेसलाई नै अलिकति अगाडि बढायो भने त्यही भन्छ कि मान्छेले, ए केही न केही त छ भन्ने हुन्छ।
हिजो चिया पसलबाट आज हिजो सडकमा चिया बेच्ने आज चिया पसल खोल्ने त सामान्य होइन भन्ने खालको।
त्यही हो मान्छेलाई।
अहिले कतिजनालाई जागिर दिनुभएको छ?
अहिले त दिएको छैन, अहिले त म आफू एक्लैले गर्छु, सानोतिनो छ मेरो, त्यति ठुलो त छैन। सोच चाहिँ बनाएको, हेरौँ भगवान्ले कहाँसम्म पुऱ्याउनुहुन्छ।
अनि कति बेला खोल्नुहुन्छ?
बिहान 6 बजीतिर खोल्छु मैले चाहिँ।
अनि कति बजीसम्म बस्नुहुन्छ पसलमा?
म बेलुका त्यही 8-9 बजीसम्म बस्छु।
दिनमा कमाइ कति छ अहिले?
कहिले अब त्यही 4-5 हजार, 6 हजार नर्मल बचिरहेछ।
बच्छ त्यति बच्ने हुन्छ
बचाउन त सकेको छैन, बचाउन त अहिले त जस चलाउन यताउता गर्न चल्न पुगेको छ भनौँ न।
भनौँ न, त्यति अहिले सेल हुन्छ।
हजुर
त्यो भयो भने तपाईँलाई महिनामा 25-30 हजार, 1 लाख, 1.5 लाख जोगाउन सजिलो हुन्छ होइन?
हवस्
गर्दा त हुँदो रहेछ नि त नेपालमै।
हुन्छ।
अब विदेश रोज्नु भएको छैन?
अब त के रोज्नु, उमेरै सकिन लागिसक्यो।
उमेरै सकिन लागिसक्यो है।
अब उमेरले डाँडा काट्छ, छोरी ठुलो भयो, अब त मैले झन् उसको साथ छोड्नु हुँदैन, किनभने अब झन् बिग्रिने समय उसको जति बढ्दै जान्छ बिग्रिन्छ झन्।
ओहो,
अब त उसलाई त एक न एकजनाले त हेर्नै पर्ने हुन्छ। त्यही भएर म चाहिँ सकेसम्म किन जानु, यहीँ गरौँ नेपालमै।
सकेसम्म चाहिँ ओके। श्रेष्ठजी, मैले यो चरणमा साँच्चै बुझ्न खोजेको चाहिँ तपाईँको जब हुन्छ नि यो पारिवारिक डिस्टेन्स भइसके पश्चात सबैले बुझ्नुपर्ने कुरा कि एकचोटिको घर नबसिसकेपछि अर्कोचोटिको जीवन यो टुट्ने नै रहेछ भन्छन् कि धेरैले, हो?
हजुर त्यस्तै लाग्यो मलाई नि, किनभने अब सम्हाल्न खोजेकै हो नि त, सम्हाल्नै सकिएन। अब न के कमी भयो थाहा नै भएन।
दोस्रो घर चाहिँ तपाईँ बढी चाहिँ जस्तो सम्हालिन खोज्दाखेरि बिग्रेको हो कि या उहाँ बढी सम्हालिन खोज्दा खोज्दै तपाईँले तोड्नु भएको हो?
अब यस्तो हो, म अलिक छुच्ची नै छु घरमा होइन, छुच्ची नै छु। अब न धेरै मैले कराएर किचिच गरेर हो कि होइन, मैले किचिच गर्नुको पनि त त्यो अर्थ हुन्छ नि त, केलाई गरेछु भन्ने कुरा हुन्छ। कसैले पनि त आफ्नो लोग्नेले चाहिँ यो गर्यो त्यो गर्यो भनेर त सुन्न चाहँदैन होइन।
हो।
सबैजनाले आफ्नो लोग्नेले प्रगति गरेकै हेर्न चाहन्छ होइन। अब कतिजनाले चाहिँ ए तेरो लोग्ने यस्तो छ है, तेरो लोग्ने उस्तो छ है, भरोसा मनको छैन, भोलि तँलाई यसले पनि नछोड्ला भन्ने हुँदैन है भन्थ्यो। मैले के भन्थेँ भने कहाँ हुन्छ, त्यस्तो छैन, भनेर म चाहिँ उसको भनौँ न शिरलाई माथि राख्दै थिएँ। उसले चाहिँ अब कतिखेर कहाँ चाहिँ लात हान्यो भन्ने कुरो नै थाहा भएन।
भनेको तपाईँले जे सोच्नुभयो त्यो भएन तपाईँको जीवनमा, भएन।
भएन।
के कुराले टुट्यो जब तपाईँले थाहा पाउनुभयो यो जीवन पनि मेरो भनौँ न दोस्रो विवाह पनि टुट्यो भन्ने चाहिँ कहाँ गएर थाहा पाउनुभयो?
जब फर्स्ट टर्ममा हस्पिटलको कुरा होइन, जब नानी चाहिँ 9 महिनाको भएको थियो मेरो होइन, 9 महिनामा भएपछि मेरो दोस्रो प्रेग्नेन्ट हुँदाखेरि चाहिँ त्यतिखेर मलाई थाहा थिएन। नथाहा भएपछि चाहिँ मेरो 2.5 महिनामा चाहिँ मेरो भनौँ न क्युरोट भयो, मतलब खेर गयो होइन। त्यो खेर जानुभन्दा अगाडि चाहिँ म त्यतिखेर मन्दिर गएको थिएँ। यता माघको महिनामा साल नदीको एक महिना मेला लाग्थ्यो, त्यो बेलामा चाहिँ साथीहरूले ल त्यहाँ जाऊँ भन्यो। अनि त्यसपछि ल नि त भने होइन। मलाई चाहिँ बिहानैदेखि नै गाह्रो भएको थियो। अब मलाई थाहा थिएन कि मलाई चाहिँ त्यो जाँदैछ भन्ने कुरा थाहा थिएन। त्यसपछि म जति भनौँ न यात्रा अघि बढ्दै गयो त्यति मलाई गाह्रो हुँदै गयो। त्यसपछि मैले मेरो श्रीमानलाई फोन गरेँ, नानीको बाबालाई, मलाई एकदम गाह्रो भयो, खै के भयो थाहा भएन, भइसकेको थियो।
भनेको एउटा छोरी चाहिँ भइसक्नु भएको थियो।
अनि मलाई गाह्रो भयो, लौ न भनेर भने मैले बिहानैदेखि नै मैले फोन गरिरहेको छु होइन। त्यसपछि म बस पार्कमा पुगेँ। बस पार्कमा पुगेपछि मलाई एकदम गाह्रो भएपछि म टोइलेट गएँ। टोइलेट गइसकेपछि चाहिँ ब्लिडिङ भयो क्या, मतलब बेबी गयो होइन। म आत्तिएँ, मसँग दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू अब दर्शन गर्छु भनेर आउनु भएको छ होइन। त्यसपछि म मन्दिर जान सकिनँ होइन। नसकेपछि मैले साथीहरूलाई ल तपाईँहरू गएर आउनु, म जसरी पनि म घर जान्छु, फर्किन्छु म भनेर म चाहिँ गाडी चढेँ फेरि होइन। गाडी चढेँ, मलाई गाह्रो भइरहेको छ। मैले त्यहाँबाट त्यो भनौँ न साँखुबाट मैले फोन गर्दा गर्दा म यता सिनामङ्गल आइपुगिसकेँ, तर मेरो श्रीमान आइपुग्नु भएको छैन होइन। उहाँले म त्रिशुलीमा छु भन्नुभएको थियो। त्यसपछि मलाई गाह्रो भइसक्यो। त्यसपछि मैले यता बहिनीलाई फोन गरेँ। ल मेरो यस्तो यस्तो भयो, छिटो ट्याक्सी लिएर आइज न भनेर बहिनीले ट्याक्सी लिएर आयो। अनि उनीहरू सिनामङ्गल आइपुग्यो। आएपछि म त्यो ट्याक्सीमा चढेर जाने बित्तिकै क्रिस्ट हस्पिटलमा गएको थिएँ म। क्रिस्ट हस्पिटल जाने बित्तिकै मेरो भनौँ न ब्लिडिङ भयो धेरै नै, मैले सम्हाल्न सकिरहेको छैन। तर मेरो श्रीमान अझै पनि आइपुगेको छैन त्यस्तो हुँदाखेरि पनि होइन। त्यसपछि अब एबोर्सन गऱ्यो, यताउता गऱ्यो, सबै भइसक्यो। त्यतिखेरसम्म पनि अझै पनि आउनु भएको थिएन। त्यसपछि राति उहाँ कति भने 6 बज्यो कि 7 बजी आइपुग्नु भयो होइन। जुन बेलामा एउटा श्रीमानको साथ चाहिन्छ नि त, त्यो बेला पाइनँ। अनि 7 बजी आएर पनि मेरो यस्तो काम थियो, मेरो उस्तो काम थियो, मेरो कस्तो इम्पोर्टेन्ट कामहरू थियो भनेर सोध्नुभयो क्या। मेरो हालखबर सोध्नु भएन, तँलाई कस्तो छ, म यस्तो भएर आउनु पाएन, नरिसा, त्यो कुरै भएन होइन। अनि कस्तो चाहिँ लोग्ने होला त, जब कि एउटा श्रीमती एउटा बेडमा छ, उसको यस्तो भएको छ, एउटा जिन्दगीसँग लडेर उसले भनौँ त्यो ठाउँमा आएर बसेकी छ भनेर त्यो सोचेकै छैन, मतलबै छैन उसलाई त। म छक्क परेँ क्या। त्यो रात त्यतिकै गयो। त्यसपछि भोलिपल्ट मेरो डिस्चार्जको समय दियो। त्यतिखेर पनि उसले ल म गएँ, तिमी डिस्चार्ज गरेर घर जाऊ है क्या, कति इजी मान्छे, मान्छेको जिन्दगी उसले कति इजी सम्झेको रहेछ त होइन। म छक्कै परेँ एकछिन त, अब रोएँ कराएँ होइन, कति रुनु। त्यसपछि घर साथीहरू नै आउनुभयो जुन सँगै गएको थियो, उहाँहरू नै आउनुभयो।
मन्दिरमा जानु।
उहाँहरूले नै आएर डिस्चार्ज गरेर लिएर जानुभयो। तातो चिजहरू के छ खाना दिनुभयो यताउता। नानी 9 महिनाको छ साथमा होइन। त्यसपछि रुम गएँ, एकछिन आराम गरेँ, फोन गरेँ, अझै नै फोन गरिरहेको छु मैले, मलाई यस्तो भइरहेको छ, कमसेकम उसले बुझ्नुपर्ने थियो नि त, सुखको लागि होइन नि त, लोग्ने भनेको त दुःखको लागि हो नि त होइन। सुखमा त सबै छ नि, तर मेन चाहिनेको त दुःखको बेलामा हो नि त। तर त्यो बेलामा मैले जिन्दगीमा पनि पाइनँ क्या। त्यसपछि उसले के भन्यो, ल म अहिले आएर खाना पकाउँछु, तिमी आराम गरेर आऊ भन्यो होइन। 6 बज्यो, 7 बज्यो, 8 बज्यो। त्यसरी यतापट्टि छिमेकीको पनि भर्खरै बेबी भएको थियो। उहाँले चाहिँ के सोच्नु भएछ भने ल अब यसको बुढाले यसलाई खाना दिँदैन भनेर उहाँ आफैले नै पकाएर मलाई खुवाउनु भयो। अनि अरूको मनमा त पीडा हुन्छ भने उसको मनमा त्यो पीडा किन भएन त? त्यसपछि उसले अझै पनि के भन्दैछ, म मेरो एउटा इम्पोर्टेन्ट काम छ, म त्यहाँ जाँदैछु। त्यहाँ उसले सोचेको छैन कि मेरो श्रीमतीलाई यस्तो भएको छ, मैले यतिखेर उसलाई साथ दिनुपर्छ, तितो मिठो जे छ मैले पकाएर खुवाउनुपर्छ, त्यो सोच्दै सोचेन।
त्यसपछि डक्टरले चाहिँ के भन्नुभएको थियो भने के कारणले चाहिँ बेबी गयो भनेर चाहिँ त्यो टेस्ट गर्नुभएको थियो होइन। त्यो टेस्टको रिपोर्ट चाहिँ 2-4 दिनमा आउँछ भन्नुभएको थियो।
हजुर,
त्यसपछि त्यो जब त्यो म रिपोर्ट लिन गएँ होइन, जिन्दगी नै मेरो सिधै जस्तो लाग्यो। डक्टरले सिधै के भन्नुभयो भने तपाईँलाई चाहिँ किमो चढाउनुपर्छ भन्नुभयो। म छक्कै परेँ, ल बच्चा साथमा छ, एक्लै छु होइन, बच्चा साथमा छ, किमोको कुरा आयो। किनभने मैले सुनेको त किमो भनेको त क्यान्सर हुनेहरूलाई मात्र छ होइन।
क्यान्सर हो।
अनि केही भन्नै सकिनँ। त्यहाँ डक्टर बोल्दै हुनुहुन्छ होइन, अब एउटा ब्लड चेकअप गर्नुहोस्, त्यो राम्रो आयो भने तपाईँलाई चढाउनु पर्दैन, यदि त्यसमा राम्रो आएन भने चाहिँ तपाईँलाई चढाउनु पर्छ भन्नुभयो। म त ए सिधै छ मेरो जिन्दगी जस्तो लाग्यो कि होइन। अब बच्चालाई बोकेको छु, के होला त, त्यो सोच भयो। त्यसपछि आएँ, एक्लै थिएँ, आएँ, आएर साथीहरूलाई रिपोर्ट देखाएँ। मलाई त डक्टरले यसो यसो भन्छ, के भन्यो होला है भने कि मैले भनेपछि साथीहरूको बरु बुढाहरूले भनौँ न सर्च गर्यो, गुगलमा सर्च गर्यो, यताउता सबैतिर हेऱ्यो उनीहरूले। बरु सान्त्वना दियो क्या, ए के होइन यो निको हुन्छ अरे होइन, आत्तिनु पर्दैन भन्यो। तैपनि त आफ्नो मनमा त एउटा डर त भयो नि त, किनभने झट्का मान्छेलाई झट्का दिएपछि त हुँदैन, त्यो नलागेको रोग पनि लाग्न सक्छ क्या।
डर त छ नि त। मैले अघि भने नि त, तपाईँलाई प्रेसर हाई छ भने नि डरै भयो, लो छ भने नि।
हजुर मान्छे। त्यसपछि उनीहरूले मलाई हौसला दिइरहेछ, यस्तो भएको छैन के केही हुँदैन भनेर जब साथीहरूले त्यो आँट दिइरहेछ, तर पनि आफ्नो मनमा त छैन नि त। किन छैन भन्दा त मेरो जीवनसाथी छैन नि त मसँग, मेरो बुढा छैन, जो मान्छे हुनुपर्ने थियो नि त्यो मान्छे छैन। ओहो भनी रुममा आएँ, त्यही कुरालाई सम्झिरहेको छु, ल म त सिधै छ अब त छैन अब म त। त्यसपछि उसलाई फेरि फोन गरेँ, मलाई त डक्टरले त ल यस्तो यस्तो भएको भनेछ भन्दाखेरि उसले के भन्यो भने ल त्यसो भए म 2 लाख रुपियाँ पैसा रेडी पार्छु, तेरो पाटे घर निकालेर फालिदिने भने कि सिधै। त्यो के रोग भएको छ होइन, कहाँ के भएको छ त्यो सोधेको छैन क्या, सिधै अब उसको चाहिँ थियो क्या। एकचोटि पनि मलाई त्यो रोग लागेर होइन एकचोटि पनि हस्पिटलमा पाइला टेक्दिएको छैन क्या। मेरो श्रीमतीलाई चाहिँ के भएको त भनेर त्यो एकचोटि पनि त्यो हस्पिटलमा गएन। हो त्यो चिजहरूलाई अहिले सम्झिँदाखेरि म भगवान्ले मलाई साथ दिनुभएको रहेछ जस्तो लाग्छ, किनकि मलाई त्यो रोग रहेनछ नि त। यदि भएको भए त सायद आज म बाँच्दिनँ थिएँ होला, यो ठाउँमा हुँदिन थियो होला होइन। तर पनि अझ कहिलेकाहीँ जस्तै त्यो रोग लागेको 6-7 महिनापछि चाहिँ के भन्थ्यो भने तँ त क्यान्सर भएको मान्छे हो, तँ कतिखेर मर्छ के थाहा छ र भन्थ्यो क्या। मैले भन्थेँ यदि मलाई लागेकै छ भने ठिक छ त, मर्नु एक दिन जसलाई पनि पर्छ, आज हो या भोलि होइन, अब छिटो मर्छु त के भयो त, म मऱ्यो भने तेरो बच्चा सम्हाल न त, मैले त्यही भने। तर आज भनौँ न 6 वर्ष भयो है, 6 वर्षमा म आज यहीँ छु, जिउँदो छु। म हरेक कुराहरू जाँच गरिसकेको छु मैले, खै त मलाई आजसम्म कुनै रोगको छैन रोग।
छैन।
भनेपछि त्यो दुनियाँमा कसैको कोही नभयो भने भगवान् हुन्छ अरे भन्थ्यो। आज मलाई भगवान्ले साथ दिनुभएको छ यो ठाउँमा, भनौँ न कुनै चिजको मलाई अहिले रोग छैन, नहोस् पनि भन्छु भगवान्लाई है, कुनै पीडा नहोस्।
तपाईँलाई त्यो भएर पनि दोस्रो घर चाहिँ तपाईँको मनले नै टुटायो।
टुटाएन। अब यस्तो भयो सोच्नु न, एउटा श्रीमती एउटा बेडमा लडिरहेछ भनेपछि त त्यो
श्रीमानले पैसा खोजेको नि त होइन रहेछ नि, होइन?
त्यही त। अब मानौ न
उसले 2 लाख दिन्छु भन्दाखेरि पनि तपाईँले 2 लाखलाई चासो दिनु भएन नि।
पैसा ठुलो होइन नि त, भोलि मेरो ठाउँमा मेरो श्रीमानलाई केही भएको भए सायद मैले आफ्नो भनौँ न मैले आफ्नो शरीर बेचेर भए पनि उसलाई बचाउँथेँ होला, मसँग यदि पैसा नभए पनि होइन। किनकि उसलाई
र अस्पतालको बेडमा सँगै हुनुहुन्थ्यो होला, मेन कुरा त।
थियो त, उसले देखिरहेछ सबै कुरा, थाहा छ त, त्यही पनि उसले त्यसलाई नर्मलै सम्झ्यो, अर्काको शरीरलाई उसले नर्मलै सम्झ्यो, अर्काको रोग सुन्दाखेरि नर्मलै सम्झ्यो।
होइन। छोरी बिरामी हुँदाखेरि पनि, जस्तै छोरीलाई बिरामी भयो, एउटा चिसो लागेर चाहिँ कफ जमेको थियो, घार घार भइरहेको थियो छोरीलाई होइन। त्यतिखेर पनि म पैसा लिन जान्छु भनेर त्यो हस्पिटलमा एक्लै छोडेर गएको छ। कति पीडाहरू छन् नि, मान्छेले त हाँसेको देख्छ क्या।
तपाईँले छोरी कति महिना भइसकेपछि या कति वर्ष भएपछि छोड्नुभयो श्रीमान?
ल त्यही नानी 9 महिना भनेपछि माघ फागुन चैतमा त लकडाउन भइहाल्यो। त्यसपछि त हाम्रो लब लब सम्बन्ध छुट्या छुट्या जस्तै थियो।
ए, त्यसपछि तपाईँहरूको भेट कहिले भएन?
नै भेट त हुन्थ्यो, म अहिले पनि त्यही कुराहरू जनाउँछु उसलाई, त्यही कुरा नै भन्छु मैले।
अहिले पनि भेट चाहिँ हुन्छ?
अहिले त नभएको धेरै भयो, 1 वर्ष जति भयो होला चाहिँ
कति भयो? 1 वर्ष जति भयो। तपाईँले यो कारणले म तिमीसँग कहिले पनि नजिक हुन्न भन्नुहुन्छ?
भन्छु म त।
त्यसमा उसको एन्सर के हुन्छ?
त्यस्तो नभन भन्छ, बच्चाको लागि भए पनि मिल, हामीले बच्चाको लागि सोच्नुपर्छ। मैले पनि बच्चाको लागि सोचेँ हो। आज मैले बच्चाको लागि नसोच्ने हो भने त सायद म यतिखेर राम्रो काम नगरेर नराम्रै काम गर्थेँ होला। आफ्नो लागि सोच्ने हो भने, किनभने मैले मेरो बच्चाको लागि सोचेँ हो, नभए त यतिखेर कहाँ यसरी हुन्थ्यो होला, या जिउँदो हुँदैन त, या फिर दुनियाँसँग रङ्गिन्थ्यो, त्यति हो।
हो त नि। तपाईँले आफ्नो रङ्गिन संसारलाई भनौँ न आफ्नो जिन्दगीको एउटा सरल यात्राबाट डोर्याउँदै जानुभयो। आज जे छ राम्रो भइरहेछ भनेर बुझौँ।
हजुर,
खैर, कलाकारितालाई पनि निरन्तरता दिने सोचमा तपाईँ हुनुहुन्छ।
राम्रो पायो भने त, राम्रो पायो भने त्यस्तो जे पाइदिए।
अहिले तपाईँ अब मनले भनौँ न होइन, अहिले तपाईँको व्यावसायिकता राम्रो भइरहेछ, तपाईँ बाहिर त्यति हिँड्न पाउनुहुन्न।
हजुर हजुर हजुर,
कहिलेकाहीँ बाहिर सुटिङ पऱ्यो भने के गर्नुहुन्छ? पसल बन्द गर्ने?
त्यही अनुसार अब त्यही अनुसार टाइम मिलाउने यताउता, त्यही त हो नि,
त्यो दिन चाहिँ बन्दै हो पसल?
पुरै भन्दै हो मेरो त।
ए, जस्तो आज तपाईँ र मेरो पोडकास्ट भयो, बन्द भयो पसल,
हजुर, भन्नुभयो के गर्नु अब होइन, जिन्दगीमा घाटा नाफा त भइरहन्छ, त्यसलाई अब घाटा सम्झिनुहुन्न होइन।
घाटा लाग्यो आज। त्यसलाई सङ्घर्ष सम्झिनु पर्यो।
हजुर हजुर, त्यही हो
ओके, जाँदा जाँदै मेरो कार्यक्रमको फर्मेट अनुसार कतिपय अवस्था अनुसारको यो फर्मेट मैले राखिरहन्छु। जीवन भोगाईसँग केन्द्रित गरेर के प्रश्न गर्छु, यसका सामान्य र पृथक जवाफहरू दिनुहोला है त। आजसम्मको भोगाईको आधारमा जीवन के रहेछ?
जीवन सङ्घर्ष एउटा।
सङ्घर्षै हो,
हजुर, सङ्घर्ष त होइन, किनभने अब सङ्घर्ष नगरिकन त केही पनि हुँदैन।
त्यही हो जीवन।
हजुर
असफलता तपाईँले धेरै चाख्नु भएको छ, असफलता चाहिँ के रहेछ त?
हजुर, असफलता भनेको आफ्नो मान्छेबाट साथ नपाउनु सबैभन्दा ठुलो कुरो। तपाईँले कसैबाट साथ पाउनु भएन भने तपाईँ जहाँ पनि असफलता हुन्छ।
सिन्दुर
सिन्दुर त अब एउटा सौभाग्य नै भन्छु म होइन, किनभने अब अहिले त म कहिलेकाहीँ कहिले
हुँदाको पुछिएको सिन्दुर र नहुँदाको पुछिएको सिन्दुर पनि हुन्छ नि त।
अब हुँदाको त छुट्टै मजा अर्कै हुन्छ नि होइन, तर नहुँदा चाहिँ अलिकति कता कता खल्लो नै छ। तैपनि म ऐनामा हेर्छु अनि आफूले आफूलाई ओहो जसैकै नाम भयो भने किन नहोस् र, तर यसलाई म एउटा भगवान् शिवशङ्करकै स्वरूप प्रसाद स्वरूप नै सम्झेर यसलाई म लगाउँछु।
सधैँ लगाउनुहुन्छ?
सधैँ त होइन, कहिलेकाहीँ यसो पार्टीतिर, अब हामी नारीहरूलाई त त्यही त हो नि, तिजहरूमा व्रत बस्दा अलिकति चटक्क ढलक्क ढल्किँदाखेरि नै त लाउनु मन लाग्ने हो। सिन्दुर मान्छेले भन्छ अब केही छैन भन्छ होइन, तर मेरो लागि चाहिँ सिन्दुर एकदम महत्त्व लाग्छ।
श्रीमान,
श्रीमान जीवन आफ्नो एउटा जिउने दबाई जस्तै हो। म चाहिँ त्यही त, मेरो नजरमा त म मेरो श्रीमानलाई त म दबाई नै ठान्छु।
तपाईँको नजरमा चाहिँ श्रीमान,
उहाँ
त तपाईँको श्रीमानै साथमा भएन भने कसरी दबाई भयो त?
नभएर पो फेरि त अहिले त छैन नि, तर भएको भए मेरो लागि चाहिँ भएको भए त म त अब अहिले त बिखै भइरहेछ नि श्रीमान,
श्रीमान अहिले चाहिँ बिग।
बिख।
ओके, आमा?
आमा त संसारै भइहाल्यो नि होइन र, उहाँले जन्म दिनुभयो, जन्म दिएर त मैले आज यो संसार देखेको छु। जन्म नदिनु भएको भए त मैले यो संसारै देख्दिनँ थिएँ होला। होला उहाँले मलाई कतिपय कुराहरू दिन नसक्नु भयो होला, तर धरतीमा ल्याउनु नै ठुलो कुरो हो नि त। उहाँले धरतीमा ल्याउनु भयो, यही ठुलो कुरा मेरो लागि।
बाबा?
बाबा के भन्नु र, बाबाको त शब्दै छैन। बाबा त एकदम जस्तो जे भए पनि तागत, बाबा तागत हो मेरो लागि, किनभने उहाँले के भन्नुहुन्थ्यो भने मान्छे चिन्नु खसी किन्नु भन्नुहुन्थ्यो क्या, त्यो शब्द होइन, हरेक कुरामा चाहिँ मान्छे चिन्ने गर है भनेर सिकाउनुहुन्छ, अरू नसिकाए पनि। त्यही भएर मेरो लागि मेरो बुवा तागत हो।
तागत। सन्तान,
सन्तान मेरो जिन्दगी, उसँग एउटा मुटु जोडेको छ क्या, उसलाई केही भयो भने उसलाई भन्दा पहिला मलाई दुख्छ। त्यही भएर हरेक चिजमा चाहिँ मेरो मुटु, मेरो संसार।
छोरालाई के सन्देश छ यहाँबाट?
छोरालाई त के भन्छु र, अब मैले गल्ती गरेँ, उसलाई मैले एउटा आमाको माया दिनुपर्ने थियो, त्यो दिन सकिनँ। त्यसको लागि त मैले सायद उसँग माफी मागेर पनि सकिन्न होला। यो जुनीमा तिमी मेरो भनौँ न, अब मैले माया दिन नसक्ने छोरा भए पनि तर अर्को जुनीमा फेरि पनि मेरै कोखबाट जन्मोस्, तिमीलाई म त्यति धेरै माया दिन सक्न पाऊँ। एकचोटि भए पनि, अहिले त नभनौँ, जस बुझ्ने जब ऊ बुझ्ने हुन्छ त्यतिखेर आएर एकचोटि मलाई आमा भनेर एकचोटि भनिदिए,
त्यति भए पुग्छ एउटा आमालाई, अरू केही चाहिएन।
त्यो भए पुग्छ मलाई। छैन।
ओके, जाँदा जाँदै आम शुभचिन्तक तपाईँका पाठक, तपाईँका समर्थक श्रोताहरूलाई, दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त म धन्यवादै दिन्छु, किनभने उहाँहरूले माया गरे पनि घृणा गरे पनि मेरो लागि त राम्रै छ नि होइन। किनभने भन्छ नि अहिले त राम्रोभन्दा नराम्रो गर्ने मान्छेको फलिफाप हुन्छ अरे होइन, सराप्नेलाई चाहिँ फलिफाप हुन्छ अरे, जसलाई चाहिँ राम्रो गर्यो उसैलाई चाहिँ फलिफाप हुँदैन भने जस्तै मलाई जसले जे गरे पनि मलाई एकदम राम्रो छ। म उहाँहरूलाई धेरै नै सम्झिरहन्छु, अझै पनि माया गरिरहनु होला, सम्झिरहनु होला।
ओके, तपाईँलाई
केही कुराहरू हजुरलाई चित्त बुझ्दैन भने कमेन्ट गर्नु होला होइन। अब अहिले त छ नि त जमाना, पहिला पहिला जस्तो एउटा मेसेज पठाउनलाई वर्षौँ लाग्थ्यो भने अहिले त सेकेन्ड भरमा हरेक छ होइन।
हो, सेकेन्डमै हुन्छ।
अब त्यही हो, शुभचिन्तकहरूलाई त्यही भन्न चाहन्छु, आफन्तहरूलाई त अब के भन्नुपर्छ र।
तपाईँलाई केही उपहारहरू छन्, यी उपहारहरू तपाईँको हातमा थमाउँदैछु, लिनुहोला। फेसियल हाउसको तर्फबाट तपाईँ यति सुन्दरी हुनुहुन्छ, अझै सुन्दरी बनाउनका लागि 5000 बराबरको भाउचर गिफ्ट छ। यो सकिने बेलासम्म जानुहोला।
Thank you,
सुषमा महराको तर्फबाट तपाईँलाई प्राप्त यो उपहार।
thank you so much.
कपाल झर्छ है?
झरिहाल्छ नि बुढी।
मैले यहाँ बोलाएको मध्ये कसैले पनि कपाल झर्दैन भने होइन, यो चाहिँ मैले बुझिसकेँ, सबैको नेसनल इस्यु रहेछ। अब यो राष्ट्रिय रोग केही लागेको छैन भने कपाल झर्ने रोग चाहिँ छ है मेरो भन्न पाइयो। यो चाहिँ केसबुकको तर्फबाट एकदमै राम्रो प्रोडक्ट हो, भखारीले उत्पादन गरेको 37 जडीबुटी उत्पादन हो यो। नेपाली जडीबुटीहरू चाहिँ एकदमै प्राकृतिक जडीबुटीहरूले काम गर्छ भन्ने छ। केसबुक प्रयोग गर्नुहोस्, तपाईँको कपाल पनि झर्न रोक्छ अनि उमार्छ पनि है।
Thank you so much.
कपाल झर्न रोक्ने र उमार्ने काम चाहिँ केसबुकले गर्छ। अचार कतिको मनपर्छ?
भन्नै पर्दैन,
मन पर्दैन कि भन्ने कि भन्नै पर्दैन भने?
मनपर्छ नि छोरी।
ए ओके, मैले चाहिँ मनै पर्दैन भन्ने बुझेँ चाहिँ। हाम्रो सांसद बसुमाया तामाङको तर्फबाट होइन, अहिलेको नवसांसद पनि हुनुहुन्छ र उहाँको नेपाली मन उद्योग छ। उहाँले टिमुरको छोप पठाउनु भएको छ तपाईँलाई। यो चाहिँ नेपालमा उहाँले नै उत्पादन गर्नुभएको थियो। अहिले त जसले पनि टिमुरको छोप भन्छन्, तर यसको उत्पादककर्ता आदरणीय बसुमाया तामाङ नै हुनुहुन्छ। उहाँको तर्फबाट टिमुरको छोप अनि कागतीको अचार पनि छ।
Thank you, thank you so much.
मनपर्छ कागतीको अचार?
कागती त अलि प्रेसर लो छ, फेरि लोने होला कि।
त्यसो चेन्ज गरौँ न है, यो चाहिँ अचार चाहिँ अर्को चेन्ज गरौँ। यहाँ पाइन्छ फेरि के के पाइन्छ ल। यो एकदमै मिठो मिठो अचारहरू पाउँछ। र बसुमाया तामाङले चाहिँ तपाईँका लागि भनेर पठाउनु भएको थियो। प्रेसर लो भन्ने थाहा भएपछि होइन मैले कागती अचार राख्दिनँ थिएँ होइन, तर कागती मिठो चाहिँ मिठो हुन्छ होइन।
मिठो त एकदम मिठो त हुन्छ।
र म एकछिनपछि यो अर्को छ के को अचार, ल लप्सी त मनपर्छ नि होइन, ल है त तपाईँलाई लप्सीको अचार पनि बसुमाया तामाङकै तर्फबाट तपाईँ जस्तै एकदमै मेहनतिलो दिदी हुनुहुन्छ उहाँ चाहिँ है त।
लप्सी त। Thank you so much.
खाएर मलाई फेरि पनि भन्नु होला यसको कस्तो छ रेस्पोन्स।
ए म फोटो खिचेर पठाइदिउँला नि टक्कै ल्याएर।
ओके, त्यसै गरी आरोग्य मालिस तेलको तर्फबाट अब धेरै काम गर्नुहुन्छ, जिउ दुख्न सक्छ, मालिस गर्नुहोला है।
हजुर,
बदन भण्डारीको तर्फबाट तपाईँलाई आरोग्य मालिस तेल, यो पनि 13 जडीबुटीबाट उत्पादन नेपाली तेल हो, उद्योग Nepali उद्योगबाटै उत्पादित तेल।
thank you so much.
र अन्तिममा तपाईँलाई एयरपोर्ट्स कानमा लगाउनका लागि वान स्टोरको तर्फबाट निर्जसले पठाउनु भएको उपहार हो। यो चाहिँ काठमाडौँको मुटु ताम्राकार कम्प्लेक्स, यो चाहिँ खिचा पोखरी नजिकै छ, न्यु रोडमा ताम्राकार कम्प्लेक्समा गएर आइफोनहरू फोनहरू चाहेमा सुपथ मूल्यमा प्राप्त गर्नुहुन्छ है त।
Thank you. हस्, thank you so much.
आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो सृष्टि, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। कुरा राख्न पाइयो आफ्नो हरेक कुराहरू होइन। कहिलेकाहीँ भनिन्छ नि मान्छेलाई कहाँ गएर के भनौँ, कसलाई गएर सुनाउँ भनेर एउटा हुन्छ नि, जस हजुरले एउटा मौका दिनुभएको छ त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.